पापी हो, पाप यो नेताहरूले पाप गरे होइन, यिनीहरू डराएका हुन्, यिनीहरूले डराएका हुन्, राजनीतिक अपराधीकरण गरेका हुन्। तपाईँ हेर्नुहोस् परिणाम के हुन्छ, बाँकी छ अझै। मान्नुहोस् मैले के भन्दैछु, मैले यहाँभन्दा बढी बोल्न मिल्दैन। यी फटाहरू केही मुठीभर मान्छेहरू जो छन् हरेक पार्टीमा, यी राष्ट्रिय अन्तर्राष्ट्रिय दलालहरूलाई कार्यकर्ताले उता कुटी बनाएर उतातिर पठाइदिनुपर्छ।
भन्नुपर्छ क्या उहाँलाई त।
अपराधको घैँटो भरिएपछि त्यो पोखिन्छ, पोखिने क्रममा छ। यिनको कुकर्म र पाप अझै कराउन बाँकी छ, यो पनि रेकर्डमा राख्नुहोस्, फेरि खोलौँला। र जेनजी मुभमेन्टको मागलाई अहिले जसरी जसरी हुन्छ नि लटरपटर पार्न खोजिँदैछ नि, लटरपटर पारेर षड्यन्त्र गरेर जुन जान खोजिँदैछ, योभन्दा ठुलो मुभमेन्ट फेरि हुन्छ। अहिले नहोला, 20 वर्षमा हुन्छ, 10 वर्षमा हुन्छ, तर योभन्दा ठुलो हुन्छ।
अब
त्यति बेला नेताहरू भाग्न पाउँदैन। त्यो आन्दोलनले माग्न खोजेको विषयवस्तुलाई नेताहरूले गम्भीर भएर है त्यसलाई समयमै एड्रेस गर्नु भएन भने तपाईँ लेखेर राख्नुहोस्, अब मान्छेलाई युज एन्ड थ्रो गरेर हुनेवाला छैन। कोही यहाँ युज एन्ड थ्रो हुँदैन, कोही कसैको दास छैन, कोही कसैको गुलाम होइन, कोही कसैको हली होइन, गोठालो होइन। यहाँ श्रद्धा, सुन्नुहोस्, श्रद्धा भक्ति त्यसलाई गरिन्छ जसलाई आदर्श मानिन्छ, बुझ्नुभयो? भित्र कप्ट्याइ भएकाहरू, कप्ट्याइ हुन्छ नि हृदयमा कालोपन, कप्ट्याइ भएकाहरू, कप्टीहरू होइन, र अरूलाई दास सम्झिनेहरू र पार्टी उनको प्राली हो भनेर सम्झिनेहरू, त्यस्ता मान्छेहरूलाई हामी ब्यालेटबाट फ्यालिदिन्छौँ, मिल्काइदिन्छौँ। हाम्रा केही नेताहरूले देशलाई लुट गरे होइन, त्यसमा पनि हामी हात उठाउँछौँ, जनतासँग माफी माग्छौँ। हे जनता हो, हे नेपाली नागरिक हो, तपाईँहरूले हामीलाई आम माफी गर्नुहोला। लुट्ने लुटेराहरूको पक्षमा हामी पनि छैनौँ। काङ्ग्रेसभित्र बसेका सबै मान्छेले लुटेराहरूको पक्षमा बोलेको छ यार, छैन नि। हामी त्यसको विरुद्धमा छौँ नि, लडिराखेका छौँ, अझै लड्छौँ। जेनजीले छोड्यो भने पनि लड्छौँ हामी त। यो देश हाम्रो, यो मुलुक हाम्रो, हाम्रा सन्ततिहरूको भोलिको सुन्दर भविष्यको निम्ति पनि हामी अनवरत रूपमा यो लडाइँ जारी राख्छौँ। हामी लागत राख्छौँ। त्यो धेरै छन् हामी जस्ता लागत राख्ने, सबै पोलिटिकल पार्टीहरूमा छन्, सबै राजनीतिक दलका मान्छेहरू अपराधी हुन् त। दम छ पशुपतिमा बसेर बोल्ने हामीले भ्रष्टाचार गरेका थिएनौँ भन्ने? म च्यालेन्ज गरिदिन्छु, छैन। बुझ्नुभयो मैले के भन्दैछु? छैन। मोरल नभएपछि नि मोरल, जनताको पैसा खाइन भन्ने जुन मोरल हुन्छ नि, त्यो मोरल सकिएपछि भ्यालु पोलिटिक्स सिद्धिन्छ। त्यो भनेको त्यो गुन्द्रुक कुहिएको सिनो जस्तो मान्छे त हो, तर त्यो कुहिएको सिनो जस्तो हो क्या, बुझ्नुभयो नि मैले भनेको? त्यस कारणले अब यस्ता कुहिएका सिनाहरूको बारेमा कुरा नगरौँ, नयाँ ढङ्गले देशलाई जानुपर्छ।
अब
यो मुलुकमा 25 पल्टसम्म चुनाव नजितेका टिकेहरू अहिले पनि ठुल्ठुला कुरा गर्दैछन्, मैले हेरिरहेको छु। अहिले पनि अमेरिकामा पढेको, मैले घर बनाएको अरे, श्रीमतीले कोठामा बसेर डिल गरेर कसलाई नियुक्ति गरेको, कति करोड खाएको भन्ने कुरा मैले त काङ्ग्रेस पार्टीको बेइज्जत हुन्छ भनेर नभनिदिया हो। दिनाका दिन बोल्नु पऱ्यो भने अझै बोल्छौँ हामी। सुन्नुहोस्, यस्ता टिकेहरूले, सुन्नुहोस्, यस्ता टिकेहरूले अझै काङ्ग्रेस पार्टीलाई डुबाउने, काङ्ग्रेस मात्रै होइन सबै राजनीतिक दलमा यस्ता टिकेहरू, यस्ता हनुमन्तीहरू छन्, यिनको अन्त्य हुनुपर्छ र यिनीहरूले बोल्न बन्द गर्नुपर्छ। फागुन 21मै सुशीला कार्की म्याडमको नेतृत्वको सरकारले चाहिँ अब चुनाव गर्नुपर्छ। काङ्ग्रेस चुनावमा जान्छ। यो काङ्ग्रेसको तपाईँले आधिकारिक धारणा मजाले सुन्नु न।
तयार छ काङ्ग्रेस तयार छ चुनावमा जान?
काङ्ग्रेस म त क्षेत्रै घुमेर आइसकेँ, बुझ्नुभयो नि।
तपाईँहरू तयार हुनुहुन्छ?
हामी त फ्रेस चुनाव चाहन्छौँ अब।
घर दैलो गरिसक्नु।
होइन, घर दैलो भनेको यसो साथीहरूसँग भेटघाट सबैतिर गएँ म। अलिअलि मलाई डर पनि लागिरहेको थियो, कतै जेनजी मुभमेन्टका कारणले हामीलाई पनि ठोक्ने हो कि भन्ने थियो, छैन, जनताले माले लागेको छैन अहिलेसम्म। त्यही पार्लियामेन्टभित्र हामीले सोल्युसन खोज्नु पर्थ्यो। त्यो पार्लियामेन्टभित्र हामीले जेनजी मुभमेन्टलाई पनि एड्रेस हुने गरी, जेनजी मुभमेन्टका मागहरू सम्बोधन हुने गरी हामीले संविधानमा हो कि ऐनमा हो कि फास्ट ट्र्याकमा राखेर 3 दिनभित्रमा चाहिँ जो ऐन र संविधान परिवर्तन गरेको भए आज यो रोइ कराइ हुँदैन थियो। गगन थापाजी महामन्त्री भइसकेको मान्छे, उहाँले सभापति हुन्छु भनेर दाबी गर्ने कुरा नेचुरल हो, अननेचुरल मान्नु हुँदैन। तपाईँलाई मलाई पचेन होला नि, त्यो आफ्नो कुरा हो कि। विश्वप्रकाशजीले दाबी गर्नुभयो, अननेचुरल होइन। चन्द्र भण्डारी ती हुनुहुन्छ, एनपी साउदहरू हुनुहुन्छ, वर्षौँदेखि राजनीति गर्नुभएको छ, उहाँहरूले पनि भोलि दाबी गर्न सक्नुहुन्छ, त्यो अननेचुरल होइन। शेखर कोइरालाहरू हुनुहुन्छ, शशाङ्क कोइरालाहरू हुनुहुन्छ, पूर्णबहादुर दाईहरू हुनुहुन्छ, यी सबै नेचुरल पात्र हुन्। फेरि सुन्नुहोस् है, यहाँ अहिले चाहिँ मिडियाले कसरी प्रोजेक्ट गरिरहेछ भने खालि हिट चाहिँ तपाईँहरू गगन थापामाथि मात्रै गर्नुहुन्छ क्या, त्यो पनि नगर्नुहोस् क्या। नेचुरल क्यान्डिडेट हो अब सबै पदाधिकारी।
तर काङ्ग्रेस त अब कब्जा हातमा आइसक्यो, गगन थापाको हातमा गइसक्यो हो।
सुन्नुहोस् न, हेतेरिका पदाधिकारी यो कसैको निजी, फेरि भन्दैछु तपाईँलाई, यो कसैले भ्रम त्यागे हुन्छ यो, हेर्नुहोस् है, यो कसैको हातमा छैन।
शेखर कोइराला सरुवा कहाँ छ कहाँ हरायो भनेर खोज्नुपर्ने अवस्था भइसक्यो।
सुन्नुहोस् न, तपाईँले राम्रो काम गर्नुभयो, जनताको पक्षमा काम गर्नुभयो भने यो पार्टी हातमा जाला, हातमा गएर के गर्नुहुन्छ ल? विश्वप्रकाशको हातमा गयो नि, सुनिल शर्माको हातमा गयो नि, गगनको हातमा गए पनि, शेखर कोइरालाको हातमा, जसको हातमा गए पनि भोलि काङ्ग्रेसले 5 सिट जितेन भने के गर्नुहुन्छ यार? हँ, पोस्टर भएका मान्छे चाहिएनन्? पब्लिक पोस्टर, जनताले आम नागरिकले पत्याउने मान्छे अब भन्ने काङ्ग्रेसको पदाधिकारी हुन सकेन भने ओ सर, अब सुन्नुहोस् न, अब बन्ने काङ्ग्रेसको कुनै पनि प्यानलमा पब्लिक पोस्चर भएका मान्छेहरू हार्डली 4-5 जना मान्छे छन् काङ्ग्रेसभित्र अहिले हाई लेभलमा।
5 सिट होइन, सिङ्गल डिजिटमा सकिन्छ काङ्ग्रेस भन्ने त छँदै चर्चा।
पब्लिक पोस्चर, पब्लिकले पत्याउने यो चाहिँ करप्ट मान्छे होइन, यसले राम्रो गर्न सक्छ भन्ने पदाधिकारीभित्र परेनन्। तिनै हिजो मन्त्री भएकाहरू, तिनै हिजो पटक पटक पदाधिकारी भएकाहरू मात्र बसेर यो काङ्ग्रेस पार्टीको लिड गर्ने। यदि त्यस्तो चाहिँ दुस्साहस गरेर उनीहरू गए, षड्यन्त्र गरे, खुरापात भयो भने लेखेर राख्नुहोस्, काङ्ग्रेस पार्टीले 20 सिट जित्दैन। तिनै हाम्रा बुढापाका सिनियर जो जो छन् यो किताब, बुढा यता पनि छन् उता पनि छन् है, ती टिकेहरूले पनि, त्यो टिकेका टिके 25 पल्ट चुनाव हार्नेहरूले पनि उनीहरूको निम्ति एउटा क्लिन छवि बनाउने एउटा ऐतिहासिक समय थियो यो कि होइन हामीले रेगुलर महाधिवेशन गर्छौँ र अब हामी केही छैन भाइ, यो मङ्सिरमा भ्याइँदैन, ठिक छ, ओके, हामी पुसमा गर्छौँ, माघमा गर्छौँ, त 90 दिन 120 दिन टाइम देऊ थपौँ ल। हामी सबै काङ्ग्रेसका साथीहरूलाई चाहिँ आह्वान गर्छौँ, 18 वर्ष माथिकालाई अब क्रियाशील दिन्छौँ होइन, र त्यसमा चाहिँ के छ भने 18देखि 25 भित्रको चाहिँ 20% होइन, 25देखि 35 भित्रको अर्को 20% होइन, र बाँकी फ्री कोटा आऊ, त्यसमा पनि आउन सक्छौँ त 60%मा, 18-20को त्यहाँ पनि आउनु पाउने भयो क्या, त्यो चाहिँ अनिवार्य हो।
भनेको महाधिवेशनमा प्रतिनिधि नै बनेर आउन मिल्ने।
ल ओके, welcome. देशलाई दुर्गन्धित नगर, हाम्रो त भविष्य बिगारे बिगारेर सक्यौ, हाम्रो आउनेवाला सन्ततिको पनि भविष्य बिगार्ने भयो, तिमीहरू उता जाऊ भनिदिने हो।
यो
स्विप गर्ने हो, स्विप। आगामी अधिवेशन हामी स्विप गरिदिन्छौँ। हे आदरणीय दाई, तपाईँ नबोलिदिनुहोस्, तपाईँ जति बोल्नुहुन्छ काङ्ग्रेस घट्नेवाला छ, अब यहाँ बढ्नेवाला छैन। अब क्याडरले चुनाव हराइदिइसक्यो, मनोनित भएर केन्द्रीय सदस्य गएको छ, सुन्नुहोस् है, स्पोक्स पर्सन भएको छ, अब चाहिँ 70% मत लिएर गएको गगन थापा होइन, 42% मतको चाहिँ जो लिड गर्ने चाहिँ शेखर कोइरालाहरूलाई चाहिँ जो उहाँ थाङ्ना सुताएर ठुला गफ गरेर माथि भाषण गरेर हिँडेको छ। गरिब देशको मेयर, एउटा पालिकाको मेयर अध्यक्ष भएर साथीहरू, धेरै मान्छे मेरा दुश्मन होला अब साथीहरूले, do not mind please, छोडे हुन्छ। काङ्ग्रेसका चाहिँ अधिकांशले देशभरि भोलि बिहानै हापिदिए हुन्छ, हुन पाएको छैन, भोलिपल्ट नयाँ गाडी।
तर सुनिल शर्मा
तपाईँको गृहमन्त्रीको नेतृत्वमा भएको एयरपोर्टको इमिग्रेसनमा रुँदै रुँदै राति फोन गरिन् कुमारी नेपालीकी छोरीले, अनि उनले विदेश छोरी पठाउन खोजेको, पासपोर्ट थियो, भिसा थियो, टिकट थियो, भ्यालिड थियो, नसकेपछि मैले ट्राई गरेँ, मैले पनि सकिनँ, पछि 3.5 लाख चाहिँ तपाईँको चाहिँ दलाललाई तिरेर उनी गइन्। हजुरको एयरपोर्टमा यस्तो छ भन्न त पाउनु पर्थ्यो नि मान्छेले है, कि त उहाँहरूसहित मिलेर खाएको हुनु पऱ्यो होइन, नभएदेखि त त्यो चाहिँ हामी कमसेकम हामी जतिका मान्छेले भनिदिन्थ्यौँ, उहाँले सुनेपछि रोक्नुहुन्थ्यो होला। सूचना सम्प्रेषण नै बन्द गरेपछि अहिले चाहिँ उहाँहरूको पनि हालत यस्तो भयो। त्यस कारणले त्यो चिज चाहिँ भोलिपर्सि पनि म सोच्दैछु, म पनि ठुलो नेता भएँ भने घेराबन्दी तोड्नु पर्ने रहेछ।
भनेको घेराबन्दीमा विष्णु रिमालदेखि शङ्कर पोखरेलदेखि सूर्य थापादेखि लिएर त्यो घेराबन्दीमा फस्नुभयो केपी ओली।
म मान्छेको नाममा जान्न, नेकपा एमालेभित्र पनि काङ्ग्रेसमा जस्तै यो लेभलको चरम त नहोला होइन, किन ओली अलि एक्टिभ हुनुहुन्छ, उहाँ चाहिँ केपी ओलीजी चाहिँ अलि एक्टिभ हुनुहुन्छ नि, उमेरको हिसाबले पनि शेरबहादुर त 10 वर्ष चाहिँ होइन।
तर भजन गाइदिएपछि रमाइलो मान्ने
ठिक छ। पार्लियामेन्टभित्र भएका दलहरू र त्यो दलहरूको सञ्चालककै मुठीभर मान्छेहरूले आम नागरिकको, भुइँ मान्छेको आवाजलाई नसुनेको, एड्रेस नगरेको कारणले गर्दाखेरि पिपुल चाहिँ आक्रान्त थियो हो कि। त्यो आक्रान्त भएको पिपुलको त्यो असन्तुष्टि चाहिँ कहाँ पोख्ने त भन्दाखेरि त्यो चाहिँ सडकमा पोखिएको मात्र हो। त्यो चाहिँ जेन्जी मुभमेन्टका नाममा लिड चाहिँ जेन्जी मुभमेन्ट जेन्जीहरूले गरेको देखियो, तर त्यो चाहिँ आह्वान चाहिँ उनीहरूले गरेको देखियो, तर आम नागरिकको उत्पीडन जुन दमन थियो, दबदबाब थियो, केही मुठीभर मान्छेहरूको जुन चाहिँ शोषण थियो होइन नागरिकप्रति होइन, त्यो शोषण र उत्पीडनका विरुद्धमा नेपालका भन्नुहोस् न 90% नागरिकहरूले समर्थन गरेको मुभमेन्ट हो यो।
आह्वान चाहिँ उनीहरूले गरेको थियो। भनेको 90%,
म त 90 पनि होइन, म त भन्छु 98% हो। किन 98 हो भन्नुहुन्छ भने मुठीभर जसले चाहिँ राज्यसत्ता दोहन गरेर लुटेर बसेका थिए तिनलाई चाहिँ यो आन्दोलन मन परेन होला।
98%।
भले यो आन्दोलनको केही पाटाहरू मलाई पनि चित्त बुझेका छैनन्। भायोलेन्स जुन भयो, मान्छेहरूमाथि कुटपिट भयो, मान्छे जस्तो झलनाथजीको चाहिँ श्रीमती नै चाहिँ होइन घरभित्र जल्नु पऱ्यो होइन, यो त आतताई हो नि होइन।
हो।
अब नेपाली काङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउवामाथिको हातपात, साङ्घातिक हमला, यी चाहिँ आन्दोलनका ब्याड पार्टहरू भए। यद्यपि तपाईँले चाहिँ प्रचण्डजीहरूले गरेको 12 वर्ष जनयुद्ध र यसलाई कम्पेयर गर्नुभयो भने त ब्रुटालिटीको हिसाबले हेर्नुभयो भने त मान्छेहरू त कम मरेको हो नि, अथवा यसमा भएको भायोलेन्स त कम हो नि। जहाँ 17,000 भनिएको छ 60,000 बढी मान्छेहरू चाहिँ मारिएका छन् होइन।
ब्रुटालिटीको हिसाबले नेतृत्व तहले जुन सजाय पाउनु पर्थ्यो त्यो अझै पाएको थिएन।
होइन, मलाई त तपाईँ अनेस्टली साँच्चै सोध्नुहुन्छ भने नेताहरूले अहिले रियलाइज गर्नु भएन अझै पनि भने, अझै पनि तपाईँलाई म एउटा नयाँ घोषणा गरिदिन्छु।
कृपया कृपया।
यो नेपाल चाहिँ कस्तो हो भन्छ भने नेपाल चाहिँ परापूर्वकालदेखि वैदिक सनातन हिन्दू प्लस बुद्धिस्ट र किराँतहरू जसको एउटा बेसिक फिलोसफी के हो भने नन भायोलेन्स अथवा हत्या गर्नु हुँदैन है, होइन, हत्या गर्नु हुँदैन, मारकाट गर्नु हुँदैन।
हो हो।
अझ बुद्धिज्ममा त बोधिसत्व अरहत हुने कुरा होइन, मान्छे मात्र होइन कि प्राणी जगतकै हित गर्नुपर्छ होइन, हामी जन्म लिइसके पछाडि प्राणी जगतकै हित गर्नुपर्छ भन्ने फिलोसफीबाट हाम्रो समाज गाइडेड भएको कारणले गर्दा नेताहरू मारिनबाट बच्नुभयो।
हो।
यदि यही लेभलको चाहिँ उत्पीडन अर्को कुनै चाहिँ मुस्लिम कन्ट्रीमा थियो अथवा अर्को कुनै अर्को धर्म मान्ने मान्छेहरूको कन्ट्रीमा थियो भनेदेखि चाहिँ तपाईँको यो ब्रुटालिटी चाहिँ एकदम एक्सेसिभली मान्छेहरूलाई घरभित्र छिरेर भाला हानी हानी मारिदिन सक्थे, जिउँदै पेट्रोल खनाएर आगो लगाइदिन सक्थे। र नेताहरू अझै करेक्सन हुनु भएन भने, तपाईँलाई म नयाँ रेकर्ड दिँदैछु आज, नेताहरू करेक्सन हुनु भएन भने अथवा जेनजी मुभमेन्टको सेन्टिमेन्ट, त्यो जेनजी भन्ने कुरा बिर्सिनुहोस् अहिले, त्यो नेपाली जनताको माग हो त्यो है, हो है, नेपाली जनताको आन्दोलन हो त्यो।
कृपया युवाहरूको आन्दोलन भनौँ न,
त्यो आन्दोलनले माग्न खोजेको विषयवस्तुलाई नेताहरूले गम्भीर भएर है त्यसलाई समयमै एड्रेस गर्नु भएन भने तपाईँ लेखेर राख्नुहोस्, यसपालि त नेताहरू भाग्न भ्याउनु भएको छ, अर्कोपल्ट भाग्न भ्याउनुहुन्न, आउँछ त्यो अवस्था, आउँछ, डेफिनेटली आउँछ।
त्यो अवस्था निम्तिन सक्छ। अब तपाईँ कहाँ हुनुहुन्थ्यो ठ्याक्कै नेपालमा आन्दोलन हुँदा?
फेरि म ठ्याक्कै आन्दोलन हुँदाखेरि म क्यानाडा पुगेँ, क्यानाडामा रहेछु कि भ्यान्कोभरमा।
क्यानाडाबाट तपाईँले फोन गरेर मलाई भन्नुभयो आजदेखि म सांसद छैन होइन, अब मैले सांसद पदबाट राजीनामा दिएँ।
हो हो, अघिल्लो दिन क्यानाडामा थिएँ, त्यो भनेको दिन चाहिँ म हवाई पुगेको थिएँ अमेरिका, ठ्याक्कै त्यो दिन हाम्रो फ्लाइट थियो कि, अनि बेलुका हामी हवाई पुग्यो, तपाईँलाई मैले हवाईबाट भनेको
त्यस पछाडि घाइतेहरूलाई उपचार गर्न केएमसी लैजाने भन्ने समाचार कृपया प्रकाशित गरिदिनुहोस् भनेर अनुरोध गर्नुभयो।
हो। होइन, हामीले चाहिँ यस्तो छ, गभर्मेन्टले भन्दा पनि अगाडि काठमाडौँ मेडिकल कलेजले, नोबलले हामीले चाहिँ जेनजी मुभमेन्टका घाइतेहरूलाई निःशुल्क उपचार गर्ने भनेर हामीले एनाउन्स गऱ्यौँ। जसमध्ये हामीले चाहन्छौँ 150 लगभग 6 करोड रुपियाँ टेन्टेटिभ हामीले खर्च गऱ्यौँ यो मुभमेन्टका घाइतेहरूको नाममा भन्नुहोस् न। तर यो नयाँ कुरा होइन हाम्रो लागि, हामीले मधेस मुभमेन्टदेखि अहिलेसम्म भएका प्रत्येक मुभमेन्टहरूमा हामीले यो चाहिँ डिक्लेरेसन गर्ने गरेका छ। किन आन्दोलनमा जोसुकै भए पनि बिचरा पीडित हुन्छ, त्यो पुलिसलाई पनि आर्मीलाई पनि जो जो छ, सरकारी गैर सरकारी अथवा नागरिक भन्दैनौँ हामी त्यति बेला, नेपाली नागरिकहरू जो छन् उपचार गर्नबाट वञ्चित नहोस्,
भनेको आन्दोलनमा जाने भनेको असाध्यै निम्न आय स्तरका व्यक्तिहरू नै।
मतलब वञ्चित नहोस् उनीहरू उपचारबाट, मान्छे हाताहाती नहोस् भनेर हामीले त्यो चाहिँ फेरि हामी सेन्टरमा छौँ, केन्द्रमा छौँ नि, हस्पिटल त हामी एयरपोर्टको छेउमा छौँ, त्यसरी गरिदिने गरेका छ हामीले।
अब धेरै नेताहरूका घर जले, शेरबहादुर देउवा दम्पतिले नै कुटाइ खानुपर्ने अवस्था आयो। शेरबहादुर देउवाको बुढानीलकण्ठ दरबार खरानी भयो, गगन थापाको घर जल्यो, तपाईँको दीपक खड्कादेखि लिएर विभिन्न कङ्ग्रेसका नेताहरूको घर जलेको छ। अब काङ्ग्रेसले सिक्नुपर्ने सबक के हो यसबाट?
होइन, यस्तो नेताहरूको घर जल्ने कुरा राम्रो होइन, नेताहरूको घर जल्ने कुरा अथवा कसैको घर जल्ने कुरा, प्राइभेट प्रोपर्टी जल्ने कुरा, इभन भाटभटेनी जल्ने कुरा राम्रो कुरा होइन है, नराम्रो कुरा हो।
तपाईँहरूले पनि सिक्नुपर्ने सबक।
तर के बुझ्नुपर्छ भने नि म तपाईँलाई फेरि पनि रिपिट गर्न चाहन्छु कि त्यो जुन लेभलमा जनताप्रति दमन गरियो नि अथवा शोषण गरियो नि है, एउटा हुम्लामा अथवा एउटा दुर्गममा बसेको, एउटा तराईको तल बसेको एउटा गरिब, एउटा डुम, एउटा चमार, एउटा सतार कि छोरीले जब एसएलसी पास गर्छिन् नि, उनको एउटा ठुलो सपना हुन्छ क्या, म डाक्टर बन्छु, म नर्स बन्छु भन्ने सपना हुन्छ नि है। अनि छोरी पढ्ने कलेज बन्द गरिदिने, अनि एउटै छोरी चाहिँ यहाँबाट विदेश जान्छु भनेपछि एयरपोर्टमा, अनि नेपाली नागरिक भए बापत त्यहाँ चाहिँ तत्काल जोसुकै गृहमन्त्री होस्, जोसुकै प्रधानमन्त्री होस् अथवा पार्टीका सञ्चालक, राज्य सञ्चालकहरू, पार्टी सञ्चालकहरूले चाहिँ आफ्नो दलाललाई त्यहाँ पठाएर गृहमन्त्रीदेखि अर्थमन्त्रीसम्म चाहिँ आफ्नो दलाल पठाउने, अनि चाहिँ भन्सार र चाहिँ त्यो इमिग्रेसनमा आफ्ना होइन चटुकारहरू, चम्चेहरू पठाउने र नागरिक यहाँबाट उड्न खोज्दाखेरि अब बिचरा उसले पढ्न त पाएन पाएन है, अनि त्यो पढ्न नपाएकी हाम्रो छोरी अथवा हाम्रो छोरो अरब जान्छु भनेर अरबमा मजदुरी गर्न जान्छु भन्दाखेरि उसले चाहिँ तल भुइँमा चाहिँ मान्छेहरूसँग 3 रुपियाँ 5 रुपियाँ सयकडामा काटेर आएको पैसा है, उसले आफ्नो हातमा टिकट हुँदा, पासपोर्ट हुँदा, भिसा हुँदा, जब चाहिँ सेक्योर्ड हुँदाखेरि पनि उसले 50,000देखि 3.5 लाखसम्म नबुझाइकन यो एयरपोर्टबाट उड्न नपाउने।
हो।
अनि योभन्दा अर्को चाहिँ फटाइ, योभन्दा अर्को चाहिँ चरम लापरवाही हुन सक्थ्यो कि सक्दैन थियो? सक्थ्यो नि त। यो प्रचण्डजीका पालामा नि भयो, यो सबैका पालामा कि हाम्रा तपाईँका भन्ने भएन, सबै मान्छेहरूका पालामा यो सेटिङ चाहिँ यहाँ चल्यो। एयरपोर्टबाट सुन तस्करी मात्रै भएन, स्मगलिङ मात्रै भएन, अन्तर्राष्ट्रिय बजारमा ड्रगको कारोबार मात्रै होइन, यहाँबाट मान्छे बिचरा नेपाली नागरिकले उड्नको निम्ति पनि हरेक दिन करोडौँ रुपियाँ पैसा नबुझाइकन चाहिँ उड्न नपाउने स्थिति भयो। भनेपछि त्यो चिजको अन्त्य हुनुपर्थ्यो र त्यो चिज अन्त्य गराउने कुरामा चाहिँ यी सबै चिजहरू जोडिएका हुन्।
अब सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको छ। यो सरकारले अझ मन्त्रीमण्डल पूर्णता पनि नपाइरहेको अवस्था छ। यो सरकार आन्दोलनको जगमा बनेको सरकारलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
अनि एउटा कुरा छ क्या, सुन्नुहोस्, पहिला त यो सरकारको फर्मेसन भइरहँदाखेरि यहाँ भएका दुईवटा पात्रहरू मलाई मनपर्ने पात्रमा पर्छन्। तपाईँलाई म बेसबाट बुझाउँछु कुरा।
को को पात्र?
एउटा चाहिँ महावीर पुन सर हुनुहुन्छ, असाध्यै असल मान्छे।
यो सरकार क्याबिनेटभित्र भएका पात्रहरू
यो सरकार सत्य कुरालाई सत्य भनिदिनुपर्छ। हेर्नुहोस्, कुनै मलाई लाज घिन डर के भन्लान्, उहाँ गाउँमा काङ्ग्रेसी साथीहरूले के भन्लान्, धारायात पार्लान् भन्ने मलाई छैन। अर्को पब्लिक इमेज एकदम हाई भएको कुलमानजी हुनुहुन्छ है। यो दुईवटा पात्रहरू बाहेक अरू पात्रहरू जो त्यहाँ हुनुहुन्छ, अरू पात्रहरूको बारेमा चाहिँ अब क्वेसन मार्क्स
जगदीश खरेल, बबलु गुप्ता
होइन, व्यक्तिमा तपाईँ नजानुहोस् कि ओभरअलमै गभर्मेन्टभित्र यो दुईवटा पात्र बाहेक अरू पात्रहरूको बारेमा चाहिँ ठुलो क्वेसन मार्क छ।
भनेको इभन प्राइम मिनिस्टरको
इभन होइन सुन्नुहोस् न, प्राइम मिनिस्टर पनि बढी एम्बिसियस देखिनुभयो होइन। प्राइम मिनिस्टर चाहिँ अनि जस्तै यो गभर्मेन्टको फर्मेसन त नेचुरल छैन नि त, यो गभर्मेन्टको फर्मेसन नेचुरल छैन क्या, तपाईँ यसरी बुझ्नुहोस्।
सुशीला कार्कीकै सवाल,
फेरि यो मलाई यो बोल्न डर छैन। हेर्नुहोस्, नेचुरल फर्मेसन भनेको के हुन्छ भन्दाखेरि राष्ट्रपतिलाई चाहिँ जो कठघराभित्र राखेर आर्मीले चाहिँ वरिपरिबाट चाहिँ जो हुन्छ नि, बन्दुक त बन्दुक हो नि जे भए पनि होइन।
बन्दुकको नाल खोसेर
अनि बालवाला प्रधानमन्त्रीलाई चाहिँ तपाईँको चाहिँ मोबाइलसम्म सिज गरेर सुनिहाल्नुभयो तपाईँले होइन। अनि त्यस पछाडि देशमा भएको यत्रो नागरिकहरूको आस्था र धरोहरका सबै पार्टी, ल ठिक छ, पोलिटिकल पार्टीका उपल्लो लेभलका केही नेताहरू चाहिँ ल अपराधी नै भए मान्यौँ, हामीले मान्यौँ, हामीले होइन भनेको छैनौँ नि। देशमा सफा हातले मुलुक चलाइयो त मैले पनि भनेको छैन नि त, अपराधीकरण थियो त भनिसकेँ नि त, थियो हो छ, अहिले पनि सकिएको छैन। तर त्यहाँभित्र निरपराध मान्छेहरू पनि थिए नि त, क्लिन हात भएका मान्छेहरू थिएनन्। हामीले के अपराध गऱ्यौँ त होइन? त्यो जेनजी मुभमेन्टका साथीहरूलाई पनि हामी सोध्न चाहन्छौँ, हामीले के अपराध गऱ्यौँ? तपाईँको मुभमेन्टभन्दा अगाडि त त्यो मुभमेन्टको जनाधार तयार गरिदिने पार्लियामेन्टबाट, मुलुक यसरी बिग्रिँदैछ है, खाडलमा जाँदैछ है, शोषण भइरहेछ है, जनता उत्पीडनमा परे है भनेर बोल्दाखेरि थुना परे होइन हामी, होइन? हामी पनि उग्रवादी के अरे जेनजी जेड ग्रुप त हो नि त, कि होइन? हेर्ने हो भने पार्लियामेन्टभित्र प्रधानमन्त्रीलाई अगाडि राखेर होइन सुन्नु न, पूर्व प्रधानमन्त्रीहरूलाई अगाडि राखेर पटक पटक बालवालाहरूलाई राखेर पटक पटक ठोके होइन हामीले।
कङ्ग्रेसभित्र त तपाईँ जेनजी सांसद हो,
भनेदेखि त्यहाँभित्र चन्द्र भण्डारी दाई हुनुहुन्थ्यो, म थिएँ, अरू थिए, कैयौँ क्लिन चिट मान्छेहरू हुनुहुन्थ्यो नि त, भित्र पनि थियौँ नि त हामी, राजनीतिक दलभित्र पनि थियौँ त।
पार्लियामेन्टभित्रका मान्छे।
कमसेकम हामी जस्ता साथीभाइहरूलाई जो एभाइलेबल साथीहरू थिए काठमाडौँमा, उनीहरूलाई समेत राखेर ल देश निर्माण गर्ने हो, नयाँ ढङ्गले जाने हो, ल कसरी गर्ने र सबैले स्वीकार्न सक्ने मान्छे को हुनसक्छ भनेर 2 दिन चाहिँ डायलग चलाएर यो गभर्मेन्ट बनाएको भए के हुन्थ्यो? त्यसले त चाहिँ इलेक्सन गर्थ्यो नि त, होइन?
के हुन सक्थ्यो, के हुन सक्थ्यो?
हुन सक्थ्यो नि त, राम्रो सरकार फर्मेसन हुन सक्थ्यो। त्यो यही पार्लियामेन्टभित्रबाट 3 दिनभित्रमा चाहिँ हुन्छ नि, तत्काल त्यति बेला कल गरेर संविधानमा चाहिँ नयाँ व्यवस्थाहरू 4-5 वटा नयाँ कामहरूका व्यवस्थाहरू चाहिँ गर्न सकिन्थे होइन। प्रदेश सभा हामीलाई लोड भएको भने प्रदेश सभा खारेज गर्न सकिन्थ्यो होइन। तर जब पार्लियामेन्टलाई चाहिँ तपाईँको चाहिँ जो गैर कानुनी ढङ्गले होइन, पहिला त जेनजी मुभमेन्ट भयो, तर
असंवैधानिक तपाईँले
त्यसको जगमा टेकेर होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले चाहिँ जसरी चाहिँ आर्मी कस्टडीभित्र चाहिँ त्यो चाहिँ लिगल अथवा भ्यालिड एउटा बडीलाई, जनताले इलेक्ट गरेको एउटा बडीलाई चाहिँ जो डिजल्भ गर्ने काम गर्यो, त्यो नै त्यो नेपालको निम्ति दुर्भाग्यपूर्ण घटना हो। त्यो हुनु हुँदैन थियो। त्यही पार्लियामेन्टभित्र हामीले सोल्युसन खोज्नु पर्थ्यो। त्यो पार्लियामेन्टभित्र हामीले जेनजी मुभमेन्टलाई पनि एड्रेस हुने गरी, जेनजी मुभमेन्टका मागहरू सम्बोधन हुने गरी हामीले संविधानमा हो कि ऐनमा हो कि फास्ट ट्र्याकमा राखेर 3 दिनभित्रमा चाहिँ जो ऐन र संविधान परिवर्तन गरेको भए आज यो रोइ कराइ हुँदैन थियो।
काङ्ग्रेस एमालेका नेताहरूले यो भन्ने अधिकार, यो भन्ने नैतिक ल्यागत राख्छन् भने
हामी राख्छौँ, हामी योभन्दा माथिबाट ल्याकत राख्छौँ, हामी राख्छौँ।
देश यत्रो विध्वंस बनाएको, दुई तिहाईको सरकार बनाएर दबदबा बनाएर जहाँकै भ्रष्टाचारको जग बसाल्ने काङ्ग्रेस एमालेलाई भन्न सुहाउँछ यो?
सुन्नुहोस्, हामी कसले राख्दैन तपाईँलाई भन्दैछु, सुन्नुहोस्, यहाँ कसले राख्दैन हामी। सुन्नुहोस्, यो मुलुकलाई आजसम्म यहाँ ल्याइ पुर्याएको राम्रो र नराम्रो चाहिँ राम्रो या नराम्रो दुइटै पक्षको जिम्मा नेपाली काङ्ग्रेसका कार्यकर्ताले, क्याडरले, मुलुकभरिका मान्छेले जिम्मा लिन्छ। हामी त्यसको नैतिक जिम्मा लिन्छौँ। हाम्रा केही नेताहरूले देशलाई लुट गरे होइन, त्यसमा पनि हामी हात उठाउँछौँ, जनतासँग माफी माग्छौँ। हे जनता हो, हे नेपाली नागरिक हो, तपाईँहरूले हामीलाई आम माफी गर्नुहोला। लुट्ने लुटेराहरूको पक्षमा हामी पनि छैनौँ। काङ्ग्रेसभित्र बसेका सबै मान्छेले लुटेराहरूको पक्षमा बोलेको छ यार, छैन नि। हामी त्यसका विरुद्धमा छौँ नि, लडिराखेका छौँ, अझै लड्छौँ। जेनजीले छोड्यो भने पनि लड्छौँ हामी त। यो देश हाम्रो, यो मुलुक हाम्रो, हाम्रा सन्ततिहरूको भोलिको सुन्दर भविष्यको निम्ति पनि हामी अनवरत रूपमा यो लडाइँ जारी राख्छौँ। हामी लागत राख्छौँ। त्यो धेरै छन् हामी जस्ता लागत राख्ने, सबै पोलिटिकल पार्टीहरूमा छन्, सबै राजनीतिक दलका मान्छेहरू अपराधी हुन् त? होइन नि सर,
तर शिकार खेल्न शिकारीसँग साधु गए पनि आखिर त्यो त शिकारी नै हुन्छ।
होइन सर। सुन्नुहोस्, तपाईँलाई अझै भनिदिन्छु म, पार्टी कसरी सञ्चालन भएको थियो थाहा छ नि?
शाकाहारी साधु मांसाहारीसँग सङ्गत गरेर के हुन्छ?
होइन, तपाईँ पार्टी कसरी होइन, यसो छ, एउटै टेबलमा बसौँ, तपाईँ हामी र 4 जना प्रणामी 15 जना मांसाहारीहरू बसौँ, 4वटा प्रणामीले मासु खाँदैनन्, 15 जना मांसाहारीले मासु खान्छन् नि, प्रणामीलाई अपराध लाग्दैन, उनले खा हुँदैन नि त।
शिकार गर्न
के बुझाउन सकिनँ मैले तपाईँलाई? हो। अनि तपाईँले एउटाले चाहिँ जीव हत्या गर्छ त्यहाँ बसेर मानौ होइन भनेदेखि त्यो जीव हत्याको चाहिँ अपराध तपाईँलाई लाग्छ? नगर्ने मान्छेलाई लाग्दैन नि त।
तर बीपी कोइरालाले भन्नुभएको छ भ्रष्टाचार, तस्करी, दलाली गर्नेहरू आफ्नो नेतृत्वले कुकर्म गरिरहँदा ठुलो ठुलो हेरेर बस्ने पनि त यसको भागीदार हो नि, कि त्यो दास हो?
त्यो चाहिँ ठुलो ठुलो हेर्नलाई भन्ने, हामीलाई होइन। हामीले त रोस्टमबाट, भित्रबाट, बाहिरबाट, तपाईँको मिडियामा पटक पटक भनेका छौँ, यो मुलुकमा 25 पल्टसम्म चुनाव नजितेका टिकेहरू अहिले पनि ठुल्ठुला कुरा गर्दैछन्, मैले हेरिरहेको छु। अहिले पनि अमेरिकामा पढेको, मैले घर बनाएको अरे, श्रीमतीले कोठामा बसेर डिल गरेर कसलाई नियुक्ति गरेको, कति करोड खाएको भन्ने कुरा मैले त काङ्ग्रेस पार्टीको बेइज्जत हुन्छ भनेर नभनिदिया हो। दिनाका दिन बोल्नु पऱ्यो भने अझै बोल्छौँ हामी। सुन्नुहोस्, यस्ता टिकेहरूले, सुन्नुहोस्, यस्ता टिकेहरूले अझै काङ्ग्रेस पार्टीलाई डुबाउने, काङ्ग्रेस मात्रै होइन सबै राजनीतिक दलमा यस्ता टिकेहरू, यस्ता हनुमन्तेहरू छन्, यिनको अन्त्य हुनुपर्छ र यिनीहरूले बोल्न बन्द गर्नुपर्छ। बोल्न मात्रै होइन, यिनीहरू राजनीति छोडेर हिँड्ने हुन्छ यिनीहरूले। अब यिनको हैसियत छैन अब राजनीति गर्ने, बुझ्नु भएन कि? काङ्ग्रेस पार्टी अब नयाँ ढङ्गले लानुपर्छ, त्यो हाम्रो दायित्व तपाईँ हामी सबैको।
भनेको सरकारको फर्मेसन जसरी बन्यो आन्दोलन पछाडि देश एउटा जर्जर अवस्थामा थियो, को शासक आइदेला र मेरो देश थाम्देला भन्ने अवस्था थियो। त्यो अवस्थामा सुशीला कार्की आउनुभयो र देशको नेतृत्व म लिन्छु, अभिभावकीय भूमिका निर्वाह गर्छु, केयरटेकर गभर्मेन्टको भूमिका म निर्वाह गर्छु भनेर आउनु।
यस्तो
यसलाई नमान्ने, अस्वीकार गर्ने आजको दिनमा
होइन, सुन्नुहोस् न दिवसजी, यस्तो हो। अब सुशीला कार्की म्याम चाहिँ हाम्रो पूर्वकै मान्छे हो, विराटनगरकै मान्छे हो। म पर्सनल्ली उहाँसँग मेरो पर्सनल सम्बन्ध नभए पनि म उहाँको परिवार, उहाँको हिस्ट्री, उहाँको श्रीमान सबैलाई चिन्छु नि हामी त।
तपाईँहरू कङ्ग्रेसको प्लेन हाइज्याक गर्ने विषयमा
हाम्रो बसन्त दाईहरू, उहाँको श्रीमानहरू त बीपी कोइरालाहरूसँग प्लेन अपहरणमै यो काङ्ग्रेस पार्टीको 30 सालको काण्डमै हुनुहुन्थ्यो नि, हामीले हिस्ट्री पढेका छौँ।
सुशील कोइराला नेतृत्वमा।
अनि सुशील कोइराला गिरिजाहरूसँगै काम गर्नुभएको होइन, यो यावत कुराहरू छन् होइन। अब कस्तो भने उहाँ प्रधान न्यायाधीश भइसक्नु भएको मान्छे अब एकपल्ट पहिलो महिला प्रधानमन्त्री इतिहासमा लेखाउनु भयो, त्यो एउटा उहाँको एम्बिसनले काम गर्यो होला होइन। तर भोलि पर्सि तपाईँ हेर्नुहोस्, अल्टिमेटली उहाँ आफै हैरान भएर, मलाई के लाग्यो, मेरो भ्रमले के भन्छ भने अलि लम्बियो भने सुशीला कार्की म्याडमले आफै राजीनामा गर्नुहुन्छ दिगदार भएर क्या, किनभने पोलिटिकल सोलुसन अहिलेको स्थितिबाट आउँदैन। सबै राजनीतिक दललाई पुरा पाखा लाएर बाहिर राखेर यो चाहिँ सोलुसन आउनेवाला छैन। र म्याडमको एम्बिसन पनि पुरा भइगयो, बुझ्नु भएन के? अब प्रधान न्यायाधीश पनि हुनुभयो, के अरे प्रधानमन्त्री पनि हुनुभयो, नेपालको पहिलो प्रधानमन्त्री हुनुभयो महिला होइन, क्वालिफाइड मान्छे हो उहाँ। उहाँको चाहिँ क्वालिफिकेसनप्रति होइन, उहाँको आस्थाप्रति, उहाँको निष्ठाप्रति हाम्रो क्वेसन होइन। तर भुङ्ग्रामा चाहिँ अब हाम फालिसके पछाडि अलिअलि पोल्छ होइन। फेरि म तपाईँलाई रिपिट गरेर भन्छु, एक दिन आउँछ चाँडै उहाँले आफै राजीनामा गर्नुहुन्छ भन्छ मेरो मनले। यस्तो हेडाकमा किन बस्ने, के बुझ्नु भएन कि? मुलुक सम्हालिन सक्ने स्थितिमा अहिलेको सरकारको, अहिलेको गभर्मेन्टले यो मुलुक सम्हाल्छ भन्ने लाग्छ तपाईँलाई? यसरी सम्हालिँदैन।
तर प्रयासले त
नेल्सन मण्डेलाले 28 वर्षसम्म आफूलाई जेल हाल्ने मान्छेलाई आफू जेलबाट निस्केपछि उपराष्ट्रपति किन बनाएको? काला र गोराहरूको लडाइँको बिचमा देशमा शान्ति छाओस् भनेर बनाएको होइन। अनि यहाँ सदियौँदेखि लडेर, पटक पटक लडेर, प्रजातन्त्रका निम्ति लडेर होइन, हजारौँ शहीदहरूको बलिदानीबाट प्राप्त भएको लोकतन्त्रभित्र एउटा मुभमेन्टले सबै कुरा निर्धारण गर्छ भन्ने मलाई लाग्दैन। र त्यसलाई अहिले दुई चारजना मान्छेहरूले बिचरा मन्त्रीमण्डलमा बसेर थेग्नुहुन्छ भन्ने मलाई लाग्दैन।
तर जनता
तर नेताहरूलाई एउटा सबक भएको छ। जेनजी मुभमेन्टले जे गर्यो नि त्यो हामीले गर्नु पर्थ्यो। हामी नामर्द भयौँ, त्यो सत्य हो, त्यो सत्य हो। हामीमा मर्दता भनौँ न, मर्दपन कम भयो। हामीले मर्न तयार हुनुपर्थ्यो, यो मुभमेन्ट हामीले गर्नुपर्थ्यो, पार्लियामेन्टभित्र गर्नुपर्थ्यो, बाहिर गर्नुपर्थ्यो, हामी एकीकृत भएर देशमा जनतालाई आह्वान गर्नुपर्थ्यो। त्यो शक्ति, त्यो दम, त्यो हैसियत हामीले राखेनौँ। यसले एउटा कुरो चाहिँ गर्यो कि यसले नेपालमा होइन स्वीकारेँ, म त स्वीकार्छु, हामी त्यो नामर्द हो, त्यसमा नामर्दीपन हामीले सो गऱ्यौँ।
भनेको आफूहरू नामर्द भएको कुरा स्वीकार।
फलस्वरूप कमसेकम एउटा राम्रो काम के भयो भने भाइ बहिनीहरूले, हाम्रा छोराछोरीहरूले विद्रोह गरे। विद्रोहको परिणाम नेताहरूलाई एउटा सबक भयो कि मुलुकमा जे पनि गर्न पाइँदैन रहेछ भन्ने सबक भयो। लुट्दा के हुँदो रहेछ होइन, के बुझ्दैन कि पैसा नै अन्तिम कुरा होइन रहेछ जीवनमा, त्योभन्दा माथि पनि रहेछ होइन। ईश्वर त हुन्छन् हुन्छन्, बिचको के छ, पब्लिकले हेरिराखेको हुँदो रहेछ आँखाले, बुझ्नु भएन? त्यो पब्लिक आइज चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो भन्ने कुरा पनि त यसले त प्रमाणित गर्यो नि त, के गरेन? र अर्को कुरा के प्रमाणित गर्यो भन्नु छ भने यसले तपाईँ के चाहिँ पोलिटिक्स नगर्नुहोस्, पोलिटिक्स गर्नुहुन्छ भने तपाईँ अब तलब, भत्ता, सुविधा, सेवा, गाडी, तेल, टिकट सरकारी केही पनि लिने होइन। अब सक्नुहुन्छ भने अब एकदमै गरिब मान्छे एउटा को हुन्छ नि त फेरि विपन्न, त्यसो भने विपन्न नलिने त सुनिल शर्मा तिमीसँग पैसा छ धनी छोरो गर्छौ भन्छ नि।
तर अब गरिबका निम्ति के गर्ने? एकदम गरिब मान्छे पनि ल सांसद भयो, जनप्रतिनिधि भयो, उसले डिक्लेयर गरेर लिने पाइन्छ, I'm poor. त्यो पुवर हो कि होइन थाहा हुन्छ नि तल।
हो।
तर यहाँ चाहिँ अरबपतिले पनि जे पेन्टिङ गर्ने पैसा ल्याएको छ, सबै सांसदलाई भत्ता दिनुपर्ने किन? जनप्रतिनिधि हुन पाएको छैन, भोलिपल्ट उसलाई चाहिँ स्कोर्पियो गाडी चाहिने किन? मोटरसाइकल किन न, ल ठिक छ, मोटरसाइकल किनेर चढ न, त्यहाँसम्म स्वीकारिन्छ क्या। करोड रुपियाँको गाडी यार, स्कुलमा चारवटा मास्टर हालिदियो भने त अङ्ग्रेजी पढाउने, कम्प्युटर पढाउने।
तर अब भ्रष्टाचार गरेर कमाउने, अकुत पैसा कमाउने र म राजनीतिमा स्थायित्वमा बाँचिरहन्छु भन्नेहरूको त खैरियत रहेनछ भन्ने कुरा त क्लियर हो नि।
तपाईँलाई फेरि तपाईँकै मलाई लाग्छ तपाईँकै च्यानलमा मैले दिए जस्तो लाग्छ पहिला। यो हो, यो संसारको एउटा शाश्वत सत्य के हो भने यो धार्मिक कुरा हो, स्पिरिचुअल कुरा हो।
धेरै पटक हामी कुरा गरौँ,
फेरि भन्दैछु तपाईँलाई म, भ्रष्टाचार गरेर कमाएको सम्पत्तिले उसको सन्ततिलाई उसलाई पोल्छ।
के हो कृपया तपाईँ।
अहिले पोलेको झलझल देख्दै हुनुहुन्छ होइन, झलझल देख्दै हुनुहुन्छ नि। ल म तपाईँलाई ग्यारेन्टी गरेर एउटा कुरा भनिदिन्छु, दम छ पशुपतिमा बसेर बोल्ने हामीले भ्रष्टाचार गरेका थिएनौँ भन्ने? म च्यालेन्ज गरिदिन्छु, छैन। बुझ्नुभयो मैले के भन्दैछु? छैन। मोरल नभएपछि नि मोरल, जनताको पैसा खाइन भन्ने जुन मोरल हुन्छ नि, त्यो मोरल सकिएपछि भ्यालु पोलिटिक्स सिद्धिन्छ। त्यो भनेको त्यो गुन्द्रुक कुहिएको सिनो जस्तो मान्छे त हो, तर त्यो कुहिएको सिनो जस्तो हो क्या। बुझ्नुभयो नि मैले भनेको कुरो? त्यस कारणले अब यस्ता कुहिएका सिनाहरूको बारेमा कुरा नगरौँ, नयाँ ढङ्गले देशलाई जानुपर्छ।
अब तपाईँले भन्नुभयो मोरल स्ट्रेन्थ यो गभर्मेन्टसँग पनि छैन भनेर भन्नु,
होइन, यो गभर्मेन्टसँग मोरल भन्ने मैले, यो गभर्मेन्ट त आजकै मितिमा त यो गभर्मेन्टलाई म भ्रष्टाचारी त भन्दै भन्दिनँ नि, बिचरा गरेको छैन नि त, देखाएको छैन नि हामीले।
संवैधानिक स्ट्रेन्थ।
तर यो गभर्मेन्टको जुन फर्मेसन भयो नि, फर्मेसनको लिगालिटी, फर्मेसनको तौर तरिका छ नि, आम नागरिकलाई यो गभर्मेन्टले एड्रेस गर्न सक्छ भन्ने मलाई लाग्दैन, समस्याको हल निकाल्न सक्छ भन्ने मलाई लाग्दैन।
तर काङ्ग्रेसको आजको दिनमा काङ्ग्रेसको कर्तव्य हो यो सरकारलाई सफल बनाउनु पर्छ, चुनाव बनाउने आधार तय गर्नुपर्छ।
अनि यस्तो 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 अब हामी त लोकतन्त्रवादी मान्छे हौँ होइन, हामी लोकतन्त्रमा विश्वास गर्छौँ र लोकतन्त्रमा विश्वास गर्ने मान्छेहरूले आम पब्लिकले गरेको मुभमेन्टले के माग्यो त भन्दा फ्रेस इलेक्सन मागिसक्यो नि त। भनेपछि हामी फ्रेस इलेक्सनको पक्षमै छौँ। फागुन 21मै सुशीला कार्की म्याडमको नेतृत्वको सरकारले चाहिँ अब चुनाव गर्नुपर्छ। काङ्ग्रेस चुनावमा जान्छ। यो काङ्ग्रेसको तपाईँले आधिकारिक धारणा मजाले सुन्नु न, काङ्ग्रेस म त क्षेत्रै घुमेर आइसकेँ, बुझ्नुभयो नि।
तयार छ काङ्ग्रेस तयार छ चुनावमा जान? तपाईँहरू तयार हुनुहुन्छ?
हामी त फ्रेस चुनाव चाहन्छौँ अब।
घर दैलो गरिसक्नुभयो?
होइन, घर दैलो भनेको यसो साथीहरूसँग भेटघाट सबैतिर गएँ म। अलिअलि मलाई डर पनि लागिरहेको थियो, कतै जेनजी मुभमेन्टका कारणले हामीलाई पनि ठोक्ने हो कि भन्ने थियो, छैन, जनताले माले लागेको छैन अहिलेसम्म है। तर यो सरकारले भयरहित वातावरणमा चुनाव गराउँछ भन्ने कुरामा शङ्का छ एक है, छ नि त। अर्को कानुन त अदालतमा सर्वोच्च मुद्दा छ दुई। अब चुनाव चाहिँ इलेक्सन चाहिँ फागुन 21मा गराउन सकेन भने सुन्नुहोस् है फेरि, फागुन 21 गते चुनाव गराउन सक्नु भएन भने त यो सुशीला कार्की म्याडमको सरकार जुन नेतृत्वको सरकार छ यो त कम्प्लिटली फेल खायो। मतलब बिचरा उहाँहरूको त सक्यो नि, टर्म सक्यो होइन। अब त्यसलाई लम्ब्याउने सरकारमा बसिरहने उहाँहरूको त्यो हैसियत रहँदैन। उहाँहरूले सरक्क मेरो सेना बहादुरीका साथ पछि हट रहे, जति हामीले चलाया चलाया, अब भाइ साहब आप लोग चलाओ भनेर जाने बाहेक कुनै बाटो छैन।
अब अदालतमा मुद्दा विचाराधीन छ, संवैधानिक इजलास पनि गठन भएको छ, के अब यो संसद पुनर्स्थापना हुने सम्भावना देख्नुहुन्छ?
अब सुन्नुहोस् न, म जस्तो मान्छे, म कानुन समितिमा बसेको, पार्लियामेन्टमा बसेको मान्छेले मैले अदालतमा विचाराधीन विषयमा बोल्नु राम्रो हुँदैन। तर मैले बुझेको होइन, सुन्नुहोस् न, यसो मैले बुझेको संसारको नेचुरल ल भन्छ क्या, एउटा नेचुरल ल भन्छ क्या।
तपाईँहरू पक्षमा हुनुहुन्छ या विपक्षमा?
कि त 1949को जस्तो अक्टोबर 1मा माओ सेतुङले चिनमा घोषणा गरेको थिए नि त, अब चाइना चाहिँ फ्री भयो होइन, उत्तर कोरियामा चाहिँ किम इल सुङले होइन गरेका थिए नि त होइन, अब हजुरबाले गरेका थिए।
अहिलेको किम जङ उनको हजुरबाले
कि त त्यसरी घोषणा गरेर जानु पऱ्यो, कि त रसियाको जस्तो चाहिँ उहिले लेनिनहरूले गरेर यस्तो गरेर जानु पऱ्यो होइन, कि हाम्रो देश त्यस्तो भनेर जानु पऱ्यो होइन। यही विद्यमान संविधानभित्र हो भने त हामी एज अ पार्लियामेन्टेरियनलाई भङ्ग गर्ने वैधानिक बाटो अस्ति गरिएको बाटो होइन, सिधा सिधी छ,
भनेको तपाईँहरूलाई तपाईँहरूको संसद भङ्ग, तपाईँहरूको फुली खोज्ने अधिकार सुशीला कार्कीसँग थिएन,
कसैसँग छैन। नागरिकसँग छ, जनतासँग छ, फेरि हामी त्यहाँ जानुपर्छ होइन।
सांसदको फुली खोज्ने अधिकार।
या यही पार्लियामेन्टले अब हामीलाई ल जनताको चाहिँ माग यस्तो भयो, यो थेग्न सकिएन, अब फ्रेस चुनावमा जाउँ भन्न सक्छ। त्यो पनि भन्थ्यो नि, त्यो पनि भन्थ्यो नि त, टाइम दिएको भए भन्थ्यो। स्थिति त्यो रहेन। जसले यो निर्णय गर्यो त्यो इमेच्योर छ, आत्तिएर गर्यो
तर पोलिटिकल मुभमेन्ट र जनभावनाभन्दा ठुलो त कन्स्टिट्युसन पनि हुँदैन।
होइन।
कन्स्टिट्युसन त जनभावना अनुसार लेखिएको हो।
सुन्नुहोस् न, जनभावना चाहिँ पार्लियामेन्ट भङ्ग थिएन, होइन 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 होइन, जनता यो नेपाली नागरिकको कसैको पनि संसद भङ्ग गर्नुपर्छ भन्ने होइन।
जनताको भावना भनेको त संसद विघटन गर्ने, जलाइदिने, यहाँको सांसद जति भ्रष्ट बाहिर खेद्नुपर्छ भन्ने कुरो त।
नेपाली नागरिकको मुख्य माग भनेको भ्रष्टाचार कन्ट्रोल, भ्रष्टाचार नियन्त्रण, होइन, शोषण र उत्पीडनबाट नागरिकलाई मुक्त गराउने, होइन, पढ्न चाहनेले पढ्न पाउनुपर्ने, विदेश जान चाहनेले एयरपोर्टमा पैसा नतिरिकन विदेश जान पाउनुपर्ने। बुझ्नुभयो?
Two agendas moment, anti corruption and constitution correction.
basic होइन हो, र कन्स्टिट्युसनलाई करेक्सन गर्ने, होइन, त्यो त त्यहीभित्रबाट गर्न सकिन्थ्यो नि त, गर्न सकिन्थ्यो। र अर्को मुख्य माग के हो भने यो 40-40 वर्षसम्म एउटै मान्छे चाहिँ पार्टीको अध्यक्ष भएर बसिरहेको छ है, 5-6 पल्ट एउटै मान्छे प्रधानमन्त्री भएको छ है। यिनीहरूको चाहिँ सिन्डिकेट चलेको छ उहाँहरूको, ठुला बुढा नेताहरूको, बाहरूको, हाम्रा दाईहरूको। अनि त्यहाँ टिकेहरू बसेका छन् र चाहिँ तपाईँको घर वरिपरि बसेर, अनि हामी जस्ता चाहिँ देशका कार्यकर्ताहरूका क्रियाशील खाएर, उता हेर्नुहोस् न खोटाङको विष्णु राईको क्रियाशील, त्यहाँ चाहिँ माथि चाहिँ बुढान्टा दरारमा बसेर खाइदिन्छन्। हेर्नुहोस्, यिनलाई त नि पाप यति करायो नि, यिनलाई कराएको छ नि, अहिले धेरै भन्न मिल्दैन दुःख पाएको बेला कि त्यो पापको याचना गर्नुपर्छ। अझै पशुपतिमा गएर हो कि त्यो बुद्धिस्ट टेम्पलमा हो कि होममा हो, पाप यति कराएको छ काङ्ग्रेसका केही मान्छेहरूलाई भन्छु म।
भनेको यज्ञ लाएर होम गरेर भए पनि
अब त्यो बिचरा शेरबहादुर दाई सिधा मान्छे, बुढो मान्छे हो नि त, मैले पहिलादेखि पनि भनेको छु यो कुरा, 84 वर्ष पुग्नु भएको मान्छे, मेरो बुवा जस्तै त हो। अनि त्यो वरिपरिको घेराले छ नि यति ब्रह्मलुट गर्यो कि है, यति चाहिँ मिसगाइड गर्यो कि, यति दुरुपयोग गर्यो कि काङ्ग्रेस पार्टी आज हेर्नुहोस् कहाँ भड्खालामा गयो, गएन। म तपाईँलाई एकदम फेयरली भन्दैछु, भड्खालामा गयो गएन।
इतिहासमा यस्तो भड्कालामा कहिल्यै गएको छैन काङ्ग्रेस पार्टी।
बिपी कोइराला जस्तो नेता, बिपी कोइराला जस्तो टावर प्रसादले लडेर बसेर जेल बसेर सर्वस्व हरण भएर 3000 बिघाभन्दा बढी जग्गा आज पनि त्यो खरबौँको हुन्थ्यो त्यो प्रपर्टी, बुझ्नुभयो?
सकिने अवस्था पुग्यो, अब तपाईँको त अस्तित्व सकिँदैछ।
नेपालको टोटल बजेटले त्यो बिपी कोइरालाको त कोइराला फ्यामिलीको त्यो विराटनगरको आसपासमा भएको जग्गा जुन सर्वस्व हरण गरेर अहिले किनभने एक वर्ष बजेटले पुग्दैन, गएर हिसाब गर्नुहोस् है। सर्वस्व हरण गरेर आउने गणेश मान्छेले त्यत्रो त्याग गर्ने, यहाँ अर्को पुस्तामा यहाँ अहिले आइपुग्दाखेरि त होइन, अब यो बुढाहरू अहिलेको भनेको त अर्को पुस्ता त हो, हेर्नुहोस् न, लुटपाटमा गयो।
होइन, काङ्ग्रेस एउटा बस चल्ने गर्छ कि डाक्टर सुरेश म त यहाँलाई प्रश्न गर्छु।
ब्युरोक्रेसी पनि छ नि, नेता मात्रै होइन, ब्युरोक्रेसी अहिले टच भएको छैन नि। ब्युरोक्राट्सहरूको गत 20 वर्षदेखिको ब्युरोक्राट्सहरूको सम्पत्ति तिनीहरूको चाहिँ अनुसन्धान हुनुपर्छ हो, हायर लेभलमा।
कर्मचारीहरू पनि भ्रष्टाचार
बिचरा त्यहाँ 90% मान्छेले राम्रो गरी छोराछोरी पढाउनु पाएको छैन, होइन।
मुख्य सचिव, सचिव मन्त्रालयका
सुन्नुहोस् न, मन्त्रालयमा सचिवै भएकाहरू पनि घुसै नखाने एकजना, म नामै भन्दैछु तपाईँलाई, हेर्नुहोस्, सूर्य गौतम भन्ने एकजना दाई हुनुहुन्थ्यो, मान्छे चाहिँ कम्युनिस्ट हो उहाँ एमालेको, होइन। मैले चाहिँ बिचरा एउटा काममा मैले अलिकति दाई के गर्नुपर्छ कि भनेको, उहाँले मलाई 1 रुपियाँ नलिकन काम गरिदिनु भयो क्या। म यस्ता धेरै मान्छे सम्झिन्छु, मसँग बिसौँ होइन, बिसौँ मान्छेहरू चाहिँ मैले काम गर्दाखेरि पनि बिचरा चाहिँ त्यो क्लिन फिगर भएको, अब यहाँ नाम भन्न सकिँदैन अहिले सबैको है, यस्ता मान्छेहरू हजारौँको सङ्ख्यामा छन् जो सडकमा छन्।
उपसचिवहरूको प्रेम सञ्जेल एउटा बस चल्ने गर्छ
आफ्टर रिटायरमेन्ट पछाडि चाहिँ बच्चा बच्चालाई राम्रो पढाउन सकेको छैन।
डाक्टर साहब, एउटा बस चल्ने गर्छ क्या अहिले कङ्ग्रेस त अब सकियो।
तर सुन्नुहोस् एकछिन, तर कुरो कम्प्लिट गर्न दिनुहोस् है।
कृपया
तर केही मान्छेहरू छन् जसले लुटेर है ब्रह्मलुट गरेर बसिरहेको छ, अनुसन्धान हुनुपर्छ, ब्युरोक्रेसीको पनि अनुसन्धान हुनुपर्छ।
भनेको 46 साल यताका उच्च पदस्थ कर्मचारी, उच्चपदस्थ प्रहरी, न्यायालयका न्यायाधीशहरू,
किन 46 यता अगाडिको नि हेरौँ न, त्यसको चाहिँ राज्यलाई कर तिरेर कमाएको पैसा हो कि होइन हेरौँ न। हो, राज्यलाई कर तिरेर पैसा कमाएको कि होइन हामी हेर्न चाहन्छौँ, हो हेर्नु हुनुपर्छ, सबैको हुनुपर्छ, सबैको हुनुपर्छ, मेरो पनि हुनुपर्छ।
पूर्व प्रधानमन्त्रीदेखि लिएर पूर्व मन्त्रीहरू सबैको छानबिन हुनुपर्छ। तपाईँहरूको माग हो। बटम लाइन बनाउनुहोस् न तपाईँहरूले।
म एज अ सांसद, एज अ पार्लियामेन्टेरियन मैले संसद भए बापत के खाएँ के लिएँ त्यो पनि आउनुपर्छ पिक्चरमा।
कङ्ग्रेसमा अब अधिवेशन लड्दै गर्दा पनि तपाईँहरूले पार्टीको एजेन्डा बनाउनु मिल्छ, यो बटम लाइन बनाउनु मिल्छ।
बनाउँछौँ हामी। हामीले अझ म भन्छु तपाईँलाई, नेपाली काङ्ग्रेस पार्टीले त अब आफ्नो विधानमै राख्नुपर्छ। हाम्रो पार्टीको टिकट लिएर लड्ने कुनै पनि जनप्रतिनिधिले राज्यबाट कुनै पनि सुविधा लिनु हुँदैन। एकदम हरितन्नम गरिब छ भने नि उसले डिक्लेयर गरेर वेबसाइटमा डिक्लेयर गरेर आफ्नो पेजमा, पार्टीको पेजमा राखेर लिन पाउँछ, उसलाई थपेर दिनुपर्छ। सांसद छ, म उदाहरण दिन्छु, सुन्नुभयो भने त दुःख मान्नु होला, तर हाम्रो ऐनबहादुर शाही दाई हुनुहुन्छ नि, मुगुको सांसद के बिचरा, तपाईँले उहाँको घर हेर्नुहोस् त, तपाईँ रुनुहुन्छ क्या गएर, भिरमा छ क्या पुरै, केही पनि छैन क्या बिचरा।
हो।
यहाँ आउँदाखेरि चट्ट दौरा सुरुवाल कोट लगाएको हुन्छ, वनमन्त्री पनि हाल्नुभयो बिचरा, भाग्यले दित्य भए। तर उहाँ मैले इक्जाम्पल दिएको तपाईँलाई, अब ऐनबहादुर शाहीलाई काठमाडौँमा बसेर तपाईँ चाहिँ सांसद बसेर बनेर चाहिँ बस्नुहोस् भन्दा सक्नुहुन्न। मैले प्रतिनिधिमूलक एउटा पात्रको नाम लिएको।
सधैँ अरूको विषयमा टिका टिप्पणी गर्यो, आज तपाईँको विषयमा टिका टिप्पणी गरौँ। तपाईँले राजकुलमा बिएनसी मेडिकल कलेज बनाएकै हो, राजकुलो पर्ने जग्गामा के हो यसको वास्तविकता भन्नुहोस्। हल्ला गरे मान्छेहरूले के हो यसको आज यसको आन्तरिक कुरा जान्नु पर्यो भनेर प्रश्न गर्दैछु।
अब यो भयङ्कर दुःख लागेर आएछ कि देशमा नि काम गर्नलाई कति कस्तो रहेछ है। त्यसमा पनि मेडिकल कलेज हस्पिटल जस्तो कुरो लाखौँ मान्छेले उपचार पाएका छन्, हजारौँ मान्छेले रोजगारी पाएका छन्।
हो।
त्यहाँको सिस्टम के थियो भने हिजो सिलगढी जानु पर्थ्यो, ठ्याक्क ठोकिँदा मरेको लास आइसियुमा राखेर पैसा लिन्थ्यो। त्यो सबै कुरा जोगाइदिएको छ हामीले। कति निःशुल्क उपचार गऱ्यौँ। आज बिर्तामोड त्यो मेडिकल कलेजको कारणले सिटी बन्यो, हो कि? र यो कुरो चाहिँ के हो भने म अहिले एउटा दावाका साथ भन्छु, जो मान्छेले यो कुरो उठाएको छ त्यो मान्छेलाई म साइबर ब्युरोमा, साइबर ब्युरो होइन सिआइबीमा, म सिआइबीका एआइजीलाई रिक्वेस्ट गर्छु, यदि म गलत रहेछु भने मलाई थुन्नु पर्यो, यदि त्यो गलत रहेछ भने त्यसलाई थुन्नु पर्यो। एउटा पत्रकार छ, माको चुतिया, त्योभन्दा चुतिया त मान्छे हुँदैन, भन्सारमा बसेर ब्ल्याकमेल गर्ने।
गर्छन् के, लेख्छन् तिनीहरू के भन्नुहोस् त?
पहिला सिधा कुरा जनतासँग चलाउने टिम पनि त्यही हो रविको। यहाँबाट चाहिँ नि सिधा कुरा जनतासँग गर्ने, त्यहाँ ब्ल्याकमेल गर्ने भन्सारको हाकिमलाई, त्यहाँका क्रसरलाई। मलाई उनीहरूले पैसा मागेको,
कति पैसा मागेका थिए तपाईँसँग?
त्यतिखेर मसँग 25 लाख मागेको, मैले नदिएको।
25 लाख। रवि लामिछानेले सिधा कुरा चलाउँदा
अब त्यतिखेरदेखिको यो डिबेट हो,
त्यो दुश्मनी अहिलेसम्म छ।
त्यतिखेरको डिबेट हो। र त्यतिखेरै यो कुरो प्रचार प्रसार भयो। मेडिकल कलेजलाई चाहिने जम्मा 16 बिघा जग्गा, मैले 17 बिघा जग्गा किनेको छु, छ मेरो आफ्नो जग्गा होइन, लालपुर्जामा छ।
लालपुर्जैमा छ त्यो, कता कता राजकुलमा भन्छन् क्या।
सुन्नु लालपुर्जा एकछिन, लाल त्यो राजकुलोको पनि आउँछु, लालपुर्जामा छ। मैले त्यही 17 बिघा जग्गा ब्याङ्क वित्तीय संस्थामा राखेको छु, त्यही 17 बिघा जग्गा स्वास्थ्य मन्त्रालयमा देखाएको छु, त्यही 17 बिघा जग्गा सुन्नुहोस् है कुरा शिक्षा मन्त्रालयमा देखाएर एलओआई लिएको छु, त्यही 17 बिघा जग्गा मेडिकल काउन्सिलमा राखेको छु, त्यही 17 बिघा जग्गा भवन विभागमा राखेको छु, हेर्नुहोस्, त्यही 17 बिघा जग्गा नगरपालिकामा राखेको छु। र भवनबाट पनि स्वीकृति भएको छ, स्वास्थ्यबाट पनि मन्त्रालयबाट पनि स्वीकृति भएको छ, ब्याङ्कका इन्जिनियरहरूले पनि स्वीकृति गरेका छन्, नगरपालिकाले पनि स्वीकृति गरेका छ, सबैले स्वीकृति गरेर र विज्ञान तथा वातावरण मन्त्रालयले पनि स्वीकृति गरेर 13 वर्ष अगाडिदेखि, 13-14 वर्ष अगाडिदेखि सुरु भएको। र त्यो जग्गा भनेको नि त्यो आँखा फुटेको पत्रकार छ नि, त्यसलाई भनिदिनु, 2032 सालमा होइन, 2032 सालमा मेरो ससुराले लिएको जग्गा हो भगवान गिरीले, जसको नाममा मेडिकल कलेज बनाएको छ, धिमालहरूसँग किनेको जग्गा हो, 2032 सालमा किनेको जग्गा हो। त्यो कतिमा किनेको भन्दाखेरि 35,000मा किनेको जग्गा हो, 5 बिघा जग्गा।
5 बिघा 35,000मा।
त्यसका आँखा के फुटेका थिए अरे, र यिनीहरूले कति सुद्धा गरे थाहा छ? त्यो 17 बिघा जग्गालाई नक्कली पूर्जा बनाएर 22 बिघा बनाएर दुर्गा प्रसाईले 22 बिघा जग्गा हुँदै नभएको जग्गा राखेर पैसा निकाल्यो भनेर भने। त्यतिखेर सिआइबीमा ल्याएर निवेदन हाले यिनीहरूले। त्यतिखेर धीरज प्रताप सिंह आइजिपी थिए। हालिसकेपछि अनि त्यहाँबाट सिआइबीले छानबिन गर्यो, ब्याङ्कमा कुन जग्गा राखेको छ, ब्याङ्कबाट कागज मगायो राष्ट्र ब्याङ्क थ्रु, सबै मगाउँदा केही पनि नभेटेपछि नि त्यो फाइललाई डिजर्भ गरेर, यो 5-6 वर्ष अगाडिकै कहानी हो यो,
कहानी चल्दै आइरहेछ।
कहानी चल्दै आइरहेछ। अब अहिले त्यो एउटा त्यो पत्रकार त्यो आँखा फुटेको है ब्ल्याकमेल गर्ने दुनियाँलाई, एकछिन त्यो पत्रकारै होइन नि, त्यो गोरुको दलाली गरेर नाकामा नि यताबाट जाने गोरुको दलाली, अप्ठ्यारो परेको मान्छेहरूलाई अप्ठ्यारो पारेर खाने मान्छे हो त्यो।
गाली नगरौँ क्या त्यसलाई।
त्यो सगरमाथा टिभीको थियो, त्यही कारणले सगरमाथा टिभीले त्यहाँबाट निकाल्यो। त्यतिखेर न्युज 24 र सगरमाथामा काम गर्थ्यो त्यो, सगरमाथाले त्यतिखेर निकाल्यो यो यस्तो गलत समाचार ल्याइस् भनेर। र त्यही कुरालाई अहिले अब हाम्रो राजसभाका घन्टी टिमका साथीहरूले उचालेको। म एउटा कुरा के भन्छु भने नि, म
हो, यो राजकुलोको कुरा के हो त? यो सार्वजनिक जग्गा राजकुलो लालपुर्जे
कहाँबाट राजकुलो, हाम्रोतिर राजकुलै हुँदैन, के को राजकुलो हुन्छ हाम्रोतिर? राजकुलो चाहिँ काठमाडौँमा रहेछ, हाम्रोतिर राजकुलो छैन।
छैन होइन? त्यसो
कहाँबाट राजकुलो हुनु? बिएनसी बनेको ठाउँमा कहाँबाट राजकुलो छ? तपाईँहरू यत्रो 50 पल्ट जानुभएको,
हल्ला खल्ला गर्छ, धेरै पटक गएको छौँ हामीले, धेरै कुरा बुझ्या छौँ, तर हामीले नबुझेका कुरा पनि हुनसक्छ नि।
तपाईँहरूले होइन एकछिन, यदि राजकुलो मैले मिचेको छ भने मैले बिर्तामोडको नगरपालिकालाई स्थानीय सरकारलाई म रिक्वेस्ट गर्छु, त्यहाँको वडा अध्यक्षलाई रिक्वेस्ट गर्छु, 5 नम्बर वडाको, आउनुहोस्, छुट्याइदिनुहोस्।
तपाईँले जति हामी बुझायौँ।
मैले बिल्डिङ बनाएको छु भने म तपाईँहरूको अगाडि भत्काइदिन्छु, भत्काउने नै हुँदा भत्काइदिन्छु। तपाईँहरूले डोजर लाउनु पर्दैन, बालनले डोजर लाउनु पर्दैन, घन्टीले डोजर लाउनु पर्दैन, म आफै लगाइदिन्छु, म आफै लगाइदिन्छु, माको कसम, भगवान् कसम म लगाइदिन्छु।
आफै लिएर गएर भत्काइदिनु। यदि सार्वजनिक रहेछ भने, राजकुलो परेको रहेछ भने
रहेछ भने म आफै डोजर लगाइदिन्छु। यदि धनी पूर्जाको जग्गा रहेछ, फेयर रहेछ भने के गर्ने?
त्यो धेरैले के लेख्छन् भने त्यो तपाईँहरूको बिएनसी मेडिकल कलेज बनेको जग्गा चाहिँ त्यतातिरका तपाईँका विरोधीहरूले अथवा भनौँ खोज अनुसन्धान गरेर लेख्नेहरूले भनौँ अथवा सुन्यो त्यो तपाईँहरूबाट लेख्नेहरूले भनौँ के लेख्छन् भने त्यो बिएनसी मेडिकल कलेजको जग्गा त गिरिबन्धु टी स्टेटको जग्गा हो, यो
हो, टी स्टेटकै जग्गा हो त, हाम्रो बाबुबाजेको सम्पत्ति हो, त्यसका बाबुबाजेको सम्पत्ति हो। अब के गर्छ?
गिरिबन्धु टी स्टेटकै जग्गा हो,
गिरिबन्धु टी स्टेटको जग्गा होइन,
त्यो छुट्टै हो।
त्यो छुट्टै हो। त 4000 बिघा जग्गा छ गिरिबन्धुको, त्यसका बाबुबाजेले कमाउन सकेनन् त के गर्ने त? भगवान गिरी, पदमबहादुर गिरी, गिरीहरूले फाटेको सुरुवाल लगाएर सम्पत्ति जोडे, ती त्यो लेख्नेका बाबुआमालाई पनि त कमाउन दिएको थियो नि, किन नकमाएका अरे, किन नगरे अरे? एकछिन कमाउन त पाएको थियो नि त, एकछिन यो कुरा गर्दै हुन्थ्यो। त्यो लेख्नेका बाबुआमा चाहिँ कहाँ छन् अरे? लेख्नेका बाबुआमालाई त रोकेको थिएन त कमाउनलाई, जग्गा जोड्नलाई।
भनेको यसको कुनै तुक छैन, कुनै अर्थ छैन,
कुनै तुक छैन। गिरिबन्धु नि के एकछिन एउटा कुरा, गिरिबन्धु एक धुर जग्गा, ल आजको मिति भन्छु, गिरिबन्धु एक धुर जग्गा नेपाल सरकारले दिएको कहीँबाट देखाओस् त, देखाओस् त।
कुनै प्रमाणित हुने कुरा होइन।
सबै किनेको जग्गा हो। जस्तो अहिले मैले बिएनसीको लागि किने नि जग्गा हदबन्दी छुट लिएर 11 बिघा जग्गा हामीले किन्न पाउँछौँ, 11 बिघाभन्दा माथि हदबन्दी छुट लिनुपर्थ्यो। छुट लिएर जग्गा किनेको जग्गा हो कि जङ्गल भाँडेर बसेको हो त्यहाँ? अनि लेख्नुपर्छ गिरिबन्धु गिरिबन्धु भनेर खेद्नुपर्छ यी घन्टेका नरपिचासहरूले।
गिरिबन्धुको जग्गा हो यो त 50-52 सालमा को गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरिमा लाल पूर्जा छुट्टै बनाएको त्यसको त भन्छ।
ए बाबा, गिरिबन्धुको जग्गा सग्गा म जान्दिनँ कि बिएनसी टिचिङ हस्पिटलको जग्गा हो। भगवान गिरीले 2032 सालमा कुण्डल धिमालसँग किनेको जग्गा हो।
प्रमाण त्यही हो, प्रमाण त्यही बोल्छ, त्यहाँभन्दा अरू कुरा केही चाहिँदैन, क्लियर कट छ होइन।
त्यही हो, बोल्छ, केही बोल्दैन, क्लियर गर्छ।
अब
अब अर्को रह्यो दुबईको कुरा।
हो दुबईमा लगानी गर्नु तपाईँले 3 करोड पैसा लिएर गएको,
दुबईमा हाम्रो होइन, दुबईमा दुबईको राजकुमार यहाँ आउनुभयो, तर नक्कली राजकुमार भने नक्कली रहेछ कि सक्कली रहेछन् त्यो गुगलमा गएर हेर्दा हुन्छ।
मक्तुम आउनुभयो।
जुमल अल मक्तुम के हुन् भन्ने कुरो अहिले पनि गुगलले देखाउँछ, सोच हामीले देखाउनु पर्दैन। उहाँ आइसकेपछि मेडिकल कलेजको कुरो भयो, उहाँले नै सहयोग गरेर हामीलाई चाहिँ नि सेयर दिने भनेर उहाँले उही व्यवस्थापन गर्नुभयो।
यहाँ आउँदा तपाईँलाई सुनकै लौरो पनि दिनुभयो।
यहाँ आउँदा सुनको लौरो दिनुभयो कि यिनीहरूलाई टाउको दुखाइ के भयो?
आहा,
भोलि मलाई उसले गाडी दिएलान्, भोलि मेरो ऋण तिर्देलान् माया लागेर, हुनसक्छ नि त्यो सम्बन्धले। अनि यिनीहरूको टाउको दुखाइ के? टाउको दुखाइ चाहिँ के?
दुबईको रोयल फ्यामिलीले एउटा दुर्गा प्रसाई नेपालको एउटा मान्छेलाई माया गर्दा टाउको दुखाइ हुनुपर्ने विषय हो र?
यिनीहरूलाई टाउको दुखाइ के? अनि नक्कली हुनुपर्ने, सक्कली हुनुपर्ने, नक्कली सुनको लौरो हुनुपर्ने, सक्कली लौरो हुनुपर्ने, काठको लौरो हुनुपर्ने, नक्कली राजकुमार हुनुपर्ने, धामी हुनुपर्ने, झाँक्री हुनुपर्ने होइन होला नि।
पहेँलो लागेको लौरो हुनुपर्ने। आहा,
यी आँखा फुटेकाहरूलाई अहिले पनि भन्छु, जुमाल अल मक्तुम भनेर गुगलमा सर्च गर्नु, के त्यहाँको रोयल फ्यामिलीको ऊहरू, अहिलेको राजाको फजाको ठ्याक्कै कान्छो मामा है, शिखा अलीको भाइ, अहिलेको रानीको भाइ।
भनेको तपाईँले करोडौँ रुपियाँ दुबई लिएर गएर सरकारको आँखा छलेर
एक रुपियाँ मैले यहाँबाट लगेको हुन्डी मार्फत लगेको मैले देखाउँ, एक रुपियाँ, एक रुपियाँ।
कुनै प्रमाण छैन। त्यो कहाँ पुग्यो त तपाईँ?
मलाई अहिले दुबईमा पैसा चाहियो भने नि मैले यहाँ पैसा चलाउनु पर्छ, त्यहाँ मैले फोन गर्दाखेरि अहिले दिन्छन्, पर्छ।
पर्दैन पर्दैन।
मलाई दिल्लीमा पैसा चाहियो भने मलाई पर्छ,
भीम मल्ल ठकुरीहरू छन् तपाईँका इष्टमित्रहरू, चाह्यो भने 2-4 करोड अहिले भर्खर उठाउनु,
छ नि त त्यो। एकछिन मेरा आफ्ना इष्टमित्र छन्, ती छ नि त,
त्यो कुरामा सन्देह रह्यो
छैन नि त, सन्देह छ।
छैन।
अनि यहाँबाट गएर नेपालीले कम्पनी खोलेका छैनन्, कम्पनी खोल्न पाउने अधिकार छ त त्यहाँको सरकारले।
मजाले खोज छ,
विदेशबाट आएर यहाँ कम्पनी खोल्न पाउने अधिकार छ नि त।
सबै कुरा छ। तर दुर्गा प्रसाईले हुन्डी मार्फत कालो धन लिएर गए।
होइन होइन,
राज्यको आँखा छलेर भनेर मान्छेहरूले
कुन आँखा छलेको थियो? एक रुपियाँ एक सय होइन, त्यो त्यही पत्रकार छ नि एउटा है, त्यो पत्रकारको न श्रीमती छ अहिले घरमा, न छोराछोरी छन्, लथालिङ्ग परिवार, बुढी कुटेर बुढी झुन्निएर मर्ने स्थितिमा पुगेर है, त्यो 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 एउटा घिम्रे भन्ने छ, त्यो अर्को एउटा पौडेल छ, सिधा कुरा जनतासँग, तिनीहरूको जम्मा लुट्ने काम भन्सारमा बसेर लुट्ने काम, लुट्ने काँकरभिट्टा भन्सारमा गोरु सुद्धाको पैसा खाएर बसेका छन्।
बातौँका पतङ्गड बनाए त्यो विषयलाई। के हो यसको वास्तविकता भन्ने हो? नाम नभन्नुहोस्, नाम नभन्नुहोस्। काँकडभित्ता भन्सारमा
यी पत्रकार हुन्।
अर्को एउटा भिडियो यति बेला भाइरल छ कि तपाईँको दुर्गा प्रसाईको अस्पतालमा झाँक्रीले उपचार गर्दै भनेर एउटा भिडियो भाइरल छ, के हो यो?
ए
दक्षिण एसियामा सबैभन्दा राम्रो क्यान्सर अस्पताल मध्येको एउटा अस्पताल भनेको अब झाँक्रीले उपचार गर्न आउनु तपाईँ।
होइन होइन, झाँक्री यस्तो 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 बिचरा त्यो भनेको एबनर्मल मान्छे हो, तपाईँहरूले देखिराख्नु भएको छ, दलित विश्वकर्माको छोरो, अपाङ्ग, उसको परिवार कोही छैन।
हो, त्यसमाथि अपाङ्ग हो।
मैले महिनाको 20,000 दिएको छ, उसको खातामा राखिदिएको छु, आफैले नागरिकता बनाउन लगाइदिएको छ, मेरै त्यहाँ रेस्टुरेन्टमा बिहान बेलुका खाना खान्छ, त्यहीँ हस्पिटलमा सुत्ने ठाउँ दिएको छु, उसलाई उपचार त्यहीँ हुन्छ। अब गएको बेलामा जिस्किदियो, जिस्क्याउन लगाए, त्यो बिचरा त्यो एउटा एबनर्मल मान्छेको यत्रो उडाउने मान्छे
झाँक्रीले उपचार गर्छन् बिएनसीमा
झाँक्रीले उपचार गर्छन् भनेर यत्रो उडाउनु। अब मैले त्यसमा के कम्प्लेन गर्नु भन्नु न, तपाईँहरूले देखिराख्नु भएको छ कि जो पनि त्यो वास्तविकता एकजना विश्वकर्माको छोरा हुन्, उनको कोही छैन, उनी झाँक्री पनि होइनन्, ऊ रेला गर्यो
त्यसको वास्तविकता चाहिँ बताइदिनुहोस् न तपाईँ। उनी झाँक्री होइनन्।
लामा पनि होइनन्।
लामा पनि होइन, ऊ बिचरा त्यहाँ जिस्किन्छ, बोल्दैन, लाटो छ, बोली आउँदैन, लाटो पनि छ, बहिरो पनि छ, अपाहिज पनि छ, ऊ जिस्किन्छ।
उनलाई चिन्ने निस्किन्छन्।
जिस्केको कुरालाई लिएर भिडियोमा हाल्ने, त्यो सोसियल मिडियामा त्यो एकजना बिर्तामोडकै एकजना समथिङ छ क्या, त्यो थापा बस्नेत, त्यो उत्तेजित भएर हालिराखेको हुन्छ क्या मेरो बेइज्जत गर्नलाई। त्यो एकजना महिला बुढी
रमाइलो लाग्दो रहेछ तपाईँको भिडियो हाल्दा।
बेत बसेकी महिला नि होइन,
यो पनि डायलगै भयो तपाईँको।
हो कि होइन?
के हो?
त आफ्नो हेर्नु नि, आफ्नो हेर्नु नि, आफ्ना नेताले के गरेको छ। यही तरिकाले गयो भने नि घन्टेलाई सपोर्ट गर्नेलाई नेपालभरिबाट नि घन्टे हिजो अस्ति घरमा जसरी आगो लगाएको छ नि, घन्टेले धेरै हेर्दैछन् नि, मान्छेले वाच गरेको छ, घन्टे आगो सपोर्ट गर्ने आगो घरमा आगो लाउँछ। यो मजाक गर्दैछन् यिनीहरूले। मान्छेको घरबारी बिन भएर रुवाबासी भएको छ। हिजोको मात्र भिडियो हेर्नु भएको छ, घन्टेले के गरेको छ, पश्चिममा खोलाको किनारमा मोलामी रुङ्नलाई सौजन्य रूपमा बनाएको चिज भत्कायो।
के भएको छ?
छहारीको लागि बनाएको हुन्छ नि, खोलामा मान्छे डढाउँदाखेरि राख्ने चिज, त्यस्तो चिज भत्काइदिएको छ घन्टेले। भत्काउँदा भत्काउँदै खोलामा मोलामी रुङ्ने, त्यसो भए त हामी सबैले पैसा उठाएर माई खोलामा, झापाको माई खोलामा होइन मान्छे पोल्ने बनाएको छ र बस्ने एउटा चौतारा बनाएको छ, त्यो पनि भत्काइदिने सरकारी जग्गामा पऱ्यो भनेर के गरेको यो?
हो,
भनेपछि कस्तो नलेज भएका छन् घन्टेलाई सपोर्ट गर्ने मान्छे कस्ता छन् त? त्यो भत्काइदिने बित्तिकै वाओ गर्ने, वल्लो गाउँको सुकुम्बासीको भत्काउँदैछ, पल्लो गाउँको सुकुम्बासी आएर फोटो खिच्दैछ, रमाइलो मान्दैछ, उसलाई थाहा छैन कि भोलि मेरो भत्किँदैछ।
रमाइलो मानेर उसलाई थाहा छैन कि भोलि मेरो पनि
भनेपछि यो संसार कहाँ पुग्यो, यो संसार कहाँ पुग्यो? र म आज वीरगन्ज जाँदैछु, म भोलि वीरगन्जबाट फर्केर आएपछि पर्सि वीरगन्जमा म 3 पल्ट जान खोजेँ, पुलिसले जान दिएन।
के छ कार्यक्रम वीरगन्जमा? ल
पहिला सरकारले, सुशीला कार्कीको सरकारले, घन्टेहरूकै सरकारले यो सिंहदरबार जलाउने खरानी ग्याङ भनेर त गीतै आएछ त। हेर न, यो त कस्तो रमाइलो भएको छ। उनीहरू झोले,
के भएको छ? ल ल कृपया अलिकता रोचक तवरबाट
उनीहरू म त्यही भगवान्को दर्शन गर्न जाने र त्यहाँ मान्छेहरूसँग वीरगन्जमा हेर्नुहोस् सबै भत्काइदिएको छ, 2200 घर भत्काइदिएको छ, सयौँ घर, 2200 घर वाङ्ग बनाएर छोडिदिएको छ, हेटौँडा वाङ्ग बनाएर छोडिदिएको छ।
हो। 2200 घर। हो हो,
के गरेको यो भत्काउने मात्रै आएको हो त यिनीहरू? यही कुरा न हो हाम्रो, पहिला व्यवस्थापन गर अनि भत्काउनु पो भनेको त। अब तपाईँलाई म त्यसैको दर्शन गर्न, भगवान्को दर्शन गर्न, त्यहाँ गहमाई माताको दर्शन गर्न जानु पर्यो र यसो साथीभाइसँग दुर्गा प्रसाई आइदेऊ न आइदेऊ भनेर म भलाकुसारी गर्न गएको। अब म दौडा जान्छु। एउटा कुरा। अर्को कुरा के हो भन्दाखेरि रमाइलो कुरा के छ थाहा छ?
के छ?
घन्टे झोले भन्छन्, उताबाट घन्टे भन्छन्, अनि उताबाट खरानी ग्याङ भन्छन्,
दोहोरी चलेको छ।
दोहोरी चलेको छ। अब घन्टेले एल्गोरिदम कब्जा गरेको थियो, एल्गोरिदम पनि गइसक्यो, अहिले अरूकै कब्जामा गइसक्यो।
ए घन्टीको कब्जाबाट फुत्किसक्यो एल्गोरिदम।
खोज हेर्दै जानु न के हुन्छ यहाँ। यिनीहरूले मजाक गर्दैछन् होइन, मजाक गर्दैछन् होइन, मजाक गर्दैछन्।
त्यो प्रधानमन्त्रीले फोटो राख्नु भएको छ, चिज खाएको फोटो राख्नु भएको छ।
मैले हिजो मात्रै मैले चिज खाएको फोटो राखेर के गर्नु, गरिबको हालत त्यस्तो छ होइन। उनीहरू त अब गरिबका लुगा फाटो छैन, गरिबका घरमा डोजर चलाइदिए, गरिबका ती स्कुले विद्यार्थीका किताबहरू पुरिए, कम्प्युटर थिएन ती पुरिए होलान्। त गरिबको नि पीडामाथि, गरिबको फाटेको लुगामाथि बालेन सरकारले आफूले ड्रेस लगाएर सो अफ गर्ने जुन गरेको छ नि, जुन खानेकुराहरू खाएको छ नि, म भन्दैछु त डिडिसीले 9 अरब तिर्नु छ किसानको पैसा, पहिला त्यो पैसा तिर न। हामीले दबाई गरेको 19 अर्ब रुपियाँ पैसा छ, तिर न पहिला। अनि त्यहाँबाट चाहिँ नि त्यो सहकारी ठगेको पैसा बाँडा।
तर त्यो प्रधानमन्त्रीले त्यसको चिज सो गर्नुभयो।
त्यो सो गरे विज्ञापन होला, त्यो राम्रो कुरो हो डिडिसीको लागि, तर समय हेर्नु पऱ्यो नि। कहिले सुकुम्बासीलाई खेदेको छ, चट्ट सफेद लुगा लगाइदिएको छ कालोबाट, अनि त्यता भुल्याइदिएको छ, अनि मान्छे भोकै बसेको छ। पाम खा। हिजोमा मेरो यहाँ 35-36 जना महिलाहरू आएका थिए भागेर होल्डिङ सेन्टरबाट,
ए होल्डिङ सेन्टरबाट, बालेनले राखेको होल्डिङ सेन्टरबाट भागेर तपाईँको घर आए।
भागेर रुँदै होल्डिङ सेन्टरबाट भागेर।
के भने यहाँहरूलाई भन्नुहोस्, किन आएका रहेछन्?
हामीलाई यति बिजोग बनाएको छ, अब यो कुरै नगरौँ भनेर भन्छ। तपाईँले बोलिदिनु पर्यो।
रुन्छन् यहाँ।
तपाईँले एउटा कुरो भन्नु न, जम्मा यो देशको आम्दानी 8 खरब छैन, 13 खरब रुपियाँ तलब जान्छ, 4 खरब ब्याज बुझाउनुपर्छ विदेशी ऋणको, अनि यसले कुन पैसाले घर बनाइदिन्छ?
अब चिनी पनि बन्द गरिदियो, अब गुलियो चिया खान नपाइने हो कि के हो कसो हो?
होइन, अब यो त जम्मै बन्द हुँदै जान्छ बिस्तारो।
सुगर फ्री हुने भयो नेपाल त भनेर भन्छन् मान्छेहरू, रोगै नलाग्ने भयो सुगर।
सुगर फ्री हुने भयो। होइन, यहाँ त सुगर फ्री, मल फ्री, युरिया फ्री होइन।
कहिले राइस फ्री।
अब मान्छे फ्रीको देश हुन्छ, यहाँ मान्छे नै हुँदैन। यहाँ घन्टी पार्टी
तर घन्टीका समर्थकहरूले भन्दैछन् के भयो त भारतले बन्द गरिदियो र सुगर फ्री देश हुन्छ अब।
भइहाल्छ नि, हुन दिउँ न। सोसियल मिडियामा कराएर पैसा कमाए जस्तो हुँदैन नि। हेर्दै जान्न, यथार्थ त अर्कै छ नि। मैले भने नि, आज तिमीहरूले जसरी हिजो सिंहदरबारमा आगो लगाएका छौ, तिमीहरू घन्टेका समर्थकहरू वाच गरेका छन् नि, त्यो अहिले एउटा लिस्ट नै आएको छ, त्यो बाहिरबाट बोल्नेको लिस्ट, ती सबैको घर वाच गरेका छन्,
सबैका घरहरू ट्र्याक गरेको छ,
ट्र्याक गरेका छन्। भोलि तिन तिनका घरमा गएर आगो लाउँछन् मान्छेले।
लोकेसन ट्र्याक गरेर आएछ।
मैले त्यो देखिसकेको छु, हेर्दै जानुहोस् तपाईँ। अरे तपाईँ अब 2 महिना पर्खिनु न, 2 महिना यो बजेट आओस् न, बजेट नीति तथा कार्यक्रम त हेरिहालियो, एमालेको फोटोकपी गरेर ल्याएको रहेछ।
अहिलेसम्म गृहमन्त्री किन बनाउन सकेन यो सरकारले ल भन्नुहोस्? पहिलो गृहमन्त्री 26 दिनमा जानुभयो सुदन गुरुङ, अब उहाँको छानबिनको समिति बनेको छ, उहाँ फर्किन सक्ने सम्भावना भएर हो कि
अनि अब यिनीहरूले एउटा कुरो के छ भने, होइन, गृहमन्त्री त अब सुदन गुरुङै हुनुपर्छ मेरो विचारमा, किनभने यो सबै डिजाइनको एउटा मेन पात्र त हो नि त,
किन हुनुपर्छ? डिजाइनको एउटा पात्र, एउटा भिलेन हो, भिलेन हो कि हिरो हो?
एउटा भिलेन होइन, यो डिजाइनको अहिले त्यो उनीहरू सफल हुनलाई त हिरो नै हो नि, उनीहरूको त नायकै हो होइन।
नायक हुन् सुदन गुरुङ।
त्यसले गर्दा सुदन गुरुङै हुनुपर्छ,
गृहमन्त्री सुदन गुरुङ, दायाँ बायाँ इन्तु किन्तु परन्तु कुवा कमा पुलिस सब केही छैन।
हुनुपर्छ, किनभने छानबिन गरे पनि नगरे पनि उही हुनुपर्छ, उहाँ नै हुनुपर्छ।
आहा
जो भए पनि के फरक पऱ्यो र हामीलाई, पुलिस यिनै हुन्, देश यही हो।
आहा
हामीले गल्ती गऱ्यौँ भने नि हिजो केपी ओलीको पालामा छोड्दैन थियो, लेखकको पालामा पनि, अनि सुदन गुरुङको पालामा छोड्ने समाउने भन्ने कुरो हुँदैन, कानुन त्यही हो।
आहा
के फरक पऱ्यो हामीलाई त परेन। एउटा कुरो सुदन गुरुङै हुनुपर्छ, किनभने दुःख गरेको छ त्यो भाइले, हो होइन।
आहा आहा आहा।
अर्को कुरो
मेहनत गर्ने, दुःख गर्ने मान्छे, कम्तीमा आन्दोलन गर्ने, त्यत्रो त्यो सबै रायपाटो मिलाएर आएको मान्छे।
सुदन गुरुङै हुनुपर्छ। सुदन गुरुङ आइसकेपछि उही हुन्,
रवि र बालेनलाई मिलाइदिने पात्र पनि उही हो, कुलमानलाई पनि मिलाइदिएको छ, कुलमान छुट्टिएर गए।
उही हुन्। त्यसले गर्दाखेरि के बुझ्नु भने, र अप्रत्यक्ष रूपमा
अर्को ठुलो शक्ति छ,
अर्को ठुलो शक्ति छ, त्यो ठुलो शक्तिले जे भन्छ त्यही गर्ने हो, त्यही गर्ने हो।
सुदन गुरुङले त्यही गर्ने हुन्।
र सुदन गुरुङ नै आउने हो त्यहाँ गृह मन्त्रालयमा, अरू आउनै सक्दैन।
सेनाको चाहना भनेको सुदन गुरुङलाई नै ल्याउने हो भनेर।
होइन, म अहिले सेनाको विषयमा कुरा नगरौँ होइन। सेना जब लिपुलेक छोडेर नि बाघले जब नि ठुलो शिकार छोडेर नि किरा मकौरामा लाग्छ भनेपछि नि त्यो त्यो बाघको के हैसियत हुन्छ? सेना त लागिसक्यो त पुइनी खोल्सातिर त्यो उठाउन, लिपुले कालापानी छोडिदिइसक्यो त।
सुकुम्बासी बस्तीतिर टिन उठाउन।
टिन उठाउन अनि त्यो के राख्नलाई सेनाको के कुरा गर्नु? अब यहाँ त सेना छ र भन्नुपर्छ।
अब सेनाले अहिले एउटा र्याप गीत लिएर आयो, बजारमा लन्च गर्यो नि, सुन्नुभयो?
सुनेको छैन।
र्याप गीत आएको छ सेनाको अहिले।
सेनाले के भनेर आएको छ?
लड्छौँ डट्छौँ बरु मर्छौँ यस्ता खालका,
कोसँग लड्ने? नेपालीसँग? कोसँग लड्ने? नेपालीसँग लड्ने कि भारतसँग लड्ने?
सुकुम्बासीसँग लड्ने हो कि?
त्यो त सुकुम्बासीसँग त लडिसके त, अब कोसँग लड्ने?
तर यो र्याप गीत लिएर आएको भनेको अब प्रधानमन्त्री पनि र्याप गायक कुनै समय
उसले दानबहादुरले पनि निकालिसके, आमा देश बन्दैछ भनेर। दानबहादुरले पनि तेल लाउँदैछन् बालेनलाई, सेनाले पनि तेल लगाएको होला नि।
भनेको यो प्रधानमन्त्रीलाई तेल लाउने खेलो हो।
त्यही हो, अरू के हो त?
राजनीति भनेको यस्तै रहेछ है, चाकडी रहेछ है।
चाकरी,
तपाईँले चाकडी गरेको भए आज राष्ट्रपा बढेर सांसद भएर मन्त्री हुनुहुन्थ्यो होला।
मलाई चाकरी नै हुनु छैन, गर्नु छैन। ए सेनाले पनि ऱ्याप गीत निकाल्यो।
निकाल्यो सेनाले र्याप गीत ल्यायो बजार, अहिले यत्र तत्र सर्वत्र भाइरल छ।
ओहो, सेनाले पनि ल्यायो, पुलिसले पनि ल्यायो,
मिलियनले हेरिसक्दा तपाईँले किन हेर्नु भएन क्या नेपाली सेनाको गीत? हिजो बेलुका लन्च भएको मिलियनले हेरिसके,
मिलियनले हेरे के भन्छ नानी,
हेरिसके
सबै वाह वाह गर्दैछन्।
कमेन्ट त अफ गरिदिइसक्यो युट्युबमा, कमेन्ट सेक्सनमा धेरै गाली आयो।
हो र? अब सेनाको हालत देख्नुभयो होइन? देख्नुभयो नि, सेना जहाँ सुकुम्बासी टोलमा पुग्यो, सेना जहाँ बागमती लिपुलेकमा हुनुपर्ने सेना बागमती किनारमा भएपछि नि सेनाको हैसियत के भयो? अनि सेनालाई गाली नगर भन्छन् है। म के भन्छु भने आर्मी चिफलाई तपाईँहरू कमसेकम त्यो वर्दीको इज्जत राखिदिनुहोस्, म अरू कुरा केही भन्दिनँ।
अब बालेन चाहिँ राजा फर्काउन चाहन्छन्, बालेनले नै हो राजा फर्काउने भनेर मान्छेहरू भन्छन्, त्यो सम्भावना देख्नुहुन्छ?
होइन, अब यस्तो छ कि ती मान्छेहरू
किनभने राष्ट्रपतिलाई उनले गनेनन् नि त, राष्ट्रपतिलाई त पुरै इग्नोर गरे उनले, रामचन्द्र पौडेललाई।
होइन एकछिन होइन मैले होइन, हामीले पनि बुझ्दैछौँ कि मिडिया ट्रायल हो नम्बर एक, कि भ्रम हो कि साँच्चै हो, तिनवटा कुरामा के हो त? त्यो साँच्चै राज संस्था र हिन्दू राष्ट्र ल्याउने भए मैले एउटा हिजो पनि एउटा इन्टरभ्यूमा भनेको छु, बालनजी तपाईँ हिन्दू राष्ट्र र राज संस्था ल्याउने भने तपाईँको जुन पेज छ नि डिलिट नगर्ने गरी तपाईँको पेजमा लेख्नुहोस् त तपाईँको हातले,
राजा चाहिन्छ यो देशलाई
यो देशलाई राज संस्था चाहिन्छ, राजा ल्याउँछौँ र हिन्दू राष्ट्र चाहिन्छ, हिन्दू राष्ट्र ल्याउँछौँ, हिन्दू अधिराज्य ल्याउँछौँ र लेख्नुहोस्।
भनेर लेख्नुभयो भने तपाईँ बालेनलाई साथ दिन तयार हुनु।
म बालेनको फोटो अगाडि राख्छु, यहाँ
सबैभन्दा अगाडि पृथ्वीनारायण शाहको फोटोसँगै
अगाडि राख्छु त, सँगै राख्छु त,
राजाको फोटो बरु साइडमा राखेर
राख्छु, कसम राख्छु।
बालेनलाई पूजा गर्न तयार हुनुहुन्छ, मान्न तयार हुनुहुन्छ,
होइन, पूजा गरौँला, बालेनको फोटो मैले भने त म राख्छु, किनभने राख्नु पनि पर्छ।
बिहान उठेर नमस्ते गर्नुहुन्छ तपाईँ।
त्यो भयो भने बालेनले राज संस्था स्थापित र हिन्दू अधिराज्य स्थापित गरे भने त नि बालेनको फोटो राख्नुपर्छ घरमा, राखेन भने त अन्याय हुन्छ नि त, फेरि अन्याय हुन्छ। त्यसले गर्दाखेरि बालेनको फोटो राख्नुपर्छ।
तर उनको मेन्टालिटी छ भने चाहिँ, किनभने अहिंसा राज संस्था चाहिन्छ भन्ने कुनै समय चाहिन्छ भनेर स्ट्याटसहरू लेख्ने, अभिव्यक्तिहरू दिने, उनलाई उनले राजनीतिक सल्लाहकार बनाए। भित्रभित्र गन्थन मन्थन कुरोकानी हुँदैछ अरे, यो संविधानभित्रै राजालाई समेट्नु पर्यो भने।
होइन होइन, यस्तो छ मिडिया, एकछिन तपाईँलाई एउटा कुरो के भन्नु भने मिडिया ट्रायल हो कि साँच्चै ल्याउने हो कि भ्रम हो त? कि त राजावादी आन्दोलन उठ्छ, हिन्दू धर्मको विषयलाई कुरो उठ्छ र आन्दोलन बढ्छ भनेर भुल्याउन गरेको हो कि, त्यो पनि हुनसक्छ नि त। त्यसले गर्दा तपाईँले के बुझ्नुहोस् भनेदेखि आसिम शाहको त नेतृत्वमै संविधान संशोधन आयोग बनेको छ, त्यसमा लेख्नु नि त हिन्दू राष्ट्र, हिन्दू अधिराज्य र राज संस्था भनेर लेखेर पहिलो एजेन्डा यही हुन्छ भनेर के गर्नु नि त।
पहिलो एजेन्डा यही हुन्छ भने
मिडिया ट्रायल होइन त, बालेनको पोस्टमा आउनु पर्यो नि त बालेनजीको।
जीवनभरिको राजनीतिक सङ्घर्ष तपाईँको सकिन्छ, तपाईँ व्यवसायतिर लाग्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ बालेनलाई, त्यो भयो भने
होइन होइन, मेरो त मैले त राजनीतिकै गरेको छैन नि, मेरो त के सकिनु र, मैले राजनीति गरेको छैन नि त, म त सपोर्टै गर्छु नि त।
छैन।
त्यो भयो भने त मैले त गर्नै पर्छ नि त। मैले अघि भनिनँ, त्यो जसले उठाएर पास गरे पनि भयो क्या,
किनभने एजेन्डा त जसले उठाइदिए पनि एजेन्डा त्यो तपाईँले काँधा बोकेर हिँड्नु पर्दैन,
पर्छ, मै प्रधानमन्त्री बन्नुपर्छ भन्ने छैन।
बालेनले गरिदिए पनि भयो।
बालेनले गरे पनि मैले भने त 6 फिट हाइटको फोटो बनाएर त्यो काठको उसमा बनाएको हुन्छ नि फोटो, म त्यस्तो फोटो बनाएर राख्छु। ल,
अगाडि डमी बनाएर राख्ने बालेनको झिल्के चस्मावाला।
राख्छु, राख्छु, यति कुरा बुझ्नुहोस्।
खै अब जेनजीहरूलाई संविधान संशोधनको लागि राय सल्लाह सुझाव दिन भनेर परिपत्र गरियो दर्जनौँ जेनजीहरूलाई, उनीहरूले अस्वीकार गरे। अहिले काङ्ग्रेससँग बैठक बसिरहेका छन् जेनजीहरू, गगन थापाले आह्वान गरेर। अब गगन थापाको अझै राजनीतिक हैसियत बाँकी छ र दुर्गाजी?
होइन होइन, यस्तो छ, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा पार्टी छ नि, यिनलाई त सडकमा लिलाममा राख्दा पनि मान्छेले किन्दैनन्,
ए त्यस्तो हकिकत भयो है यिनीहरू।
यिनीहरूको त हैसियतै छैन। यस्तो हो, यस्तो
तर काङ्ग्रेस भने त काङ्ग्रेस हो, म त बिपीको जुत्ता खुट्टा हालेको छु मैले भने गगन भन्छ नि त,
यस्तो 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 तपाईँलाई एउटा कुरो के भन्नु भने, यी पुराना दलको विकल्प, यी पुराना दलले गरेको भ्रष्टाचारको विकल्पमा बालेन आयो, यो घन्टी आयो।
बिपीको कालो जुत्तामा खुट्टो हालेर हो,
अब घन्टीको विकल्पमा चाहिँ नयाँ चिज आउँछ कि, अनि मान्छेले आउँछ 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 आउँछ, त्यो कन्फर्म हो, आउँछ।
अर्कै राजनीतिक शक्ति आउँछ, काङ्ग्रेस एमाले आउँदैनन् होइन। बिपीको जुत्तामा गगनले खुट्टो हाले पनि केही हुनेवाला छैन।
अब बिपी नै सिआइएको एजेन्ट हो नि पहिला, बिपी नै सिआइएको एजेन्ट। बिपीलाई कहाँ जन्माएको?
बिपी अग्लो मान्छे खुट्टा ठुला थिए, जुत्ता फुट्किसक्यो होइन, घुसाएर के अर्थ छैन।
होइन होइन, बिपीलाई कहाँ जन्माएको? बिपीलाई कहाँ, काङ्ग्रेस कहाँ जन्माएको? भारतमा।
हो
कम्युनिस्ट कहाँ जन्माएको? भारतमा। माओवादी कहाँ जन्माएको? भारतमा।
हो, यावत कुराहरू त छन्, इतिहास त इतिवृत्त, तर इतिहासमा सम्मान पनि गरौँ, कतिपय कमी कमजोरीहरू हरेक।
तपाईँले एउटा कुरो के भन्नुहोस् भने, बिपीको पनि कुरा छोडिदिनुहोस्, गिरिजाको पनि कुरा छोडिदिनुहोस्, प्रचण्डको पनि कुरा छोडिदिनुहोस्, केपीको पनि कुरा छोडिदिनुहोस्, मनमोहनको पनि कुरा छोडिदिनुहोस्, मदन भण्डारीको कुरा पनि छोडिदिनुहोस् है। यो उही पोहोर घिउ खाइयो, हजुरबाबुले घिउ खायो हात सुङसुङ भने जस्तै कुरा हो, गयो, यो एउटा फेज आउट भइसक्यो है।
हो,
त्योभन्दा डरलाग्दो फेज आएको छ अहिले, डरलाग्दो फेज आएको छ। यो फेजलाई पनि फ्याँक्नुपर्छ। यसको मतलब के हो भने व्यवस्था परिवर्तन गर्नुपर्छ। यो व्यवस्था परिवर्तन भएन र वैदिक सनातन हिन्दू किराँत बौद्ध सहितको स्वदेशी सनातन हिन्दू अधिराज्य, स्वदेशी सनातन हिन्दू अधिराज्य सहित मियोको रूपमा राज संस्था, यहाँ सुन्नु न, मियोको रूपमा राज संस्था रहेन भने यो देश रहँदैन।
अब सधैँ हो।
र मलाई जहाँसम्म लाग्छ यो काम बालनजीले गर्नुभयो भने राम्रो, गर्नु भएन भने, गर्नुभयो भने उहाँको फोटो राख्छन्, गर्नु भएन भने नि उहाँको पनि पतन हुन्छ, त्यति हो।